हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई।
समस्या मलाई औषधि पनि छैन सर खाने, अनि ग्यास पनि छैन, कोठा भाडा त कुरै छोडिदिनु, 10 महिना भइसक्यो कोठा भाडा तिरेको पनि छैन बिरामी भएर।
कुन जुनीको बदला लियो अरू जस्तै बन्नलाई मन थियो, मनमै रह्यो मनको रहर।
खान बस्न लगायत कोठा भाडा तिर्नको लागि धेरै समस्या छ दाइ।
अँधेरी खोलाइमा साइदी अँधेरी खोलाइमा रसीको बत्ता लिएर साइदी अँधेरी खोलाइमा अशक्त भए गीत गाउन लाए अँधेरी खोलाइमा यो जीवन मेरो अस्त व्यस्त भयो अँधेरी खोलाइमा।
इट्टा पखाल्न त यो ठाउँमा यो छ, यो ठाउँमा यो छ धारो भनेर देखाइदियो भने इट्टा पखाल्न त हामी सक्छौँ नि, तर विश्वास गर्नुहुन्न के।
5 वर्षपछि यो छाब्रो पनि उठायो भने त्यसपछिको के हुन्छ?
कहाँ जाने हो यो केही थाहा छैन। अब त्यतिखेरसम्म गर्नु पाए त आनन्दै हुन्थ्यो। त्यहाँबाट जाने कहाँ थाहा छैन। अब घरमा भने उपाय छैन केही नै। घर त थियो सानो, अब घरमा नि उपाय छैन।
दर्शकवृन्द नमस्कार। आज 2078 साल जेठ 16 गते सदाको जस्तै इन्द्रेणी आज पनि हामी विभिन्न अप्ठ्यारोमा परेकाहरूलाई सहयोग कार्यक्रम वितरण गर्दै हामी हिँडिरहेका छौँ। एक टिम हामी यहाँ छौँ भने आदरणीय कृष्ण कणेल दाई लगायत अर्को टिम उतातिर घुमिरहेको छ। यति बेला हामी भक्तपुर सानो ठिमीको यो ब्यारेकभित्र आइपुगेका छौँ। यहाँ लकडाउनले गर्दा समस्यामा पर्नुभएका सम्पूर्ण यहाँ धेरैजना दृष्टिविहीन परिवारहरू हुनुहुन्छ। आज हामी उहाँलाई राहत वितरण गर्नको लागि यहाँ आएका छौँ। इन्द्रेणी सदाको जस्तो कतै सहयोग लिने र कतै सहयोग दिने कार्यक्रममा हामी जुटिरहेका छौँ। यति बेला क्यामेरामा इन्द्रेणीका एडिटर अनि क्यामेराम्यान दीपक घिमिरे हुनुहुन्छ भने रूपक गिरी, त्यसै गरी जीवन टन्डन हुनुहुन्छ भने यति बेला म यहाँ कार्यक्रम सञ्चालक छत्र साई छौँ। तपाईँले पछिपट्टि देख्नुहुन्छ 25 जनाको दृष्टिविहीन परिवार छ। यति बेला एकदमै खाद्यान्न समस्या, कसैलाई कसैलाई केही समस्याले यहाँ आउनुभएको छ। आउनुहोस्, तपाईँहरूलाई यो समस्यासँगै हामी यो उहाँहरूका कथा व्यथा सुनाउँदैछौँ। दाइ नमस्कार।
नमस्कार हजुर है।
हजुरको नाम?
मेरो नाम चक्र नेपाली।
घर हजुरको?
घर मेरो कैलाली गोनपा।
अहिले यहाँ बसाइ कहाँ छ?
यहाँ हाम्रो सानो ठिमी मगर गाउँ छ।
नमस्कार दिदी।
नमस्कार।
हजुरको नाम?
सुनिता नेपाली।
हजुर दुईजना बुढाबुढी है?
हजुर।
अहिले तपाईँहरूलाई खास समस्या भएको के हो?
कोठा भाडाको समस्या छ, अनि त्यस पछाडि अब यो बर्खाको समयमा नानीलाई चिसो लाग्ने समस्या छ, डाइफर साइफर पनि छैन, त्यस्तै छ समस्या त।
योभन्दा पहिला के गर्नुहुन्थ्यो?
अगरबत्ती व्यापार।
अगरबत्ती व्यापार गर्नुहुन्थ्यो होइन?
हजुर। कुन जुनीको बदला लियो अरू जस्तै बन्नलाई मन थियो, मनमै रह्यो मनको रहर। न त पाउन नसके गुमाउन, न त सके पिउन जहर। बदला लियो अरू जस्तै बन्नलाई मन थियो, मनमै रह्यो मनको रहर। न त पाउन नसके गुमाउन, न त सके पिउन जहर।
ओहो, यति मिठो स्वर छ दर्शकवृन्द, हेर्नु त, कुनै चर्चित गायिका भन्दा कम स्वर छैन उहाँको। एकदमै यो तपाईँले बेला बेलामा गीत गाइराख्नु पनि हुन्छ अगरबत्ती सँगसँगै हो?
होइन, हामी त अगरबत्ती मात्रै व्यापार हो।
अनि यो गीत गाउन कहाँ सिक्नुभयो त?
रेडियोहरूबाट सुन्ने।
ए, रेडियोबाट सुनेरै सिक्नुभएको है?
हजुर।
के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बस्नुभएका सबैलाई?
अब इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी यदि तपाईँलाई यो भिडियो हेरेर कसैले तपाईँको नजिकको छिमेकीहरूले पनि यदि तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको मोबाइल नम्बर भनिदिनु न।
98 666 18196।
हामीले धेरै दिन त सक्दैनौँ, यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, आफूले खाइ नखाई विभिन्न सहयोगी मनहरूले यस्तै दुःख अप्ठ्यारोमा परेकाहरूलाई यति बेला विशेष गरी त हामी अरूभन्दा पनि खाद्यान्नको अभाव भएकाहरूलाई खाद्यान्नको लागि हामीले धेरै वितरण गरिरहेका छौँ होइन। तपाईँहरू पनि यही समस्यामा हुनुहुन्छ, यो 4000 रुपियाँ लाउनुहोस्। कतिजनाको परिवार छ?
हामी यति तिन।
ए 3जना मात्रै हो है। हस् त दिदी है।
हजुर हस्।
नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम पार्वती श्रेष्ठ, मेरो घर दैलेख, मेरो दैलेख उगाडा।
घर दिदी? दैलेख कुन ठाउँ? अहिले कतिजनाको फ्यामिली हुनुहुन्छ?
हामी 5 जनाको,
5जनाको। अरू कहाँ हुनुहुन्छ?
हामी 4 जना यहीँ सँगै छौँ। फुचीको बाबा चाहिँ काम विशेषले दैलेख जानुभएको थियो, लकडाउनको कारणले वहीँ बस्नुभयो।
यो लकडाउन हुनुभन्दा पहिला यहाँ तपाईँहरूले के गर्नुहुन्थ्यो त?
हामी अगरबत्ती मार्केटिङ,
अगरबत्ती मार्केटिङ गर्नुहुन्थ्यो होइन। अहिले त अब त्यो सबै बन्द भयो होइन। विशेष गरी हजुरको समस्या के छ?
खान बस्न लगायत कोठा भाडा तिर्नको लागि धेरै समस्या छ दाइ।
कुन ठाउँ बस्नुहुन्छ?
हामी यहीँ सानो टिमी।
तपाईँको पनि आँखा कमजोर छ है, के कारणले भयो नि?
हजुर, मेरो जन्मजातै हो दाइ।
जन्मजातै यस्तै हो है।
हजुर, मेरो बच्चा बच्ची दुईवटा बाबु।
बच्चा बच्ची? ए दुईवटा बाबु अनि तपाईँ अनि ससुरा र बुढा है, यतिजना हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान नि अगरबत्ती मार्केटिङ गर्नुहुन्छ, श्रीमानले गर्नुहुन्छ, म चाहिँ बाबुहरू हेरेर बस्ने।
भनेपछि उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्छ है।
हजुर,
भनेपछि अहिले जे होस् यही खाना बस्न, कोठा भाडा तिर्न, बच्चाहरूलाई उ गर्न समस्या छ तपाईँहरूलाई होइन।
दुई दुईवटा बच्चा छन् दाइ।
पोहोर साल तपाईँले इन्द्रेणीबाट राहत पाउनुभयो कि नै?
पायौँ 4000।
कति पाउनुभयो? 4000 पाउनुभयो है। फेरि पनि इन्द्रेणी तपाईँलाई राहत वितरण गर्न आइरहेछ, के भन्नुहुन्छ?
सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी जस्ता गरिबहरू, असहाय अपाङ्गहरूलाई धेरै सहयोग गरिदिनु भएको छ र फेरि फेरि पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु दाइ।
रु 4000 रुपियाँ छ यो ग्यास र चामलको लागि तपाईँलाई होइन।
हुन्छ हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद।
हस् दाइ नमस्कार, हजुरको नाम?
हजुर नमस्कार। सुशान्त पौडेल।
तपाईँको उहाँ चाहिँ को पर्नुभयो?
मेरो मिसेज हो।
ए हजुरको मिसेस हो।
हजुर।
दिदी नमस्कार, हजुरको नाम?
नमस्ते भाइ। लक्ष्मी बुढा।
लक्ष्मी बुढा है। अनि हजुरले के गर्नुहुन्छ?
अब यस्तै हो सर, अब यतिकै बसी बसाइ छ होइन, यसो कहिले कहिले मार्केटमा गइन्छ अगरबत्तीहरू बेच्न होइन, दृष्टिबिनको।
हजुरको घर कता?
हजुर सर्लाही हो।
अनि यहाँ कहिलेदेखि बस्नु भएको छ?
विगत 1-2 वर्ष भयो।
हजुर त दृष्टिविहीन हुनुहुन्न नि है?
हल्का अलिकति मधुरो जस्तो हो सर, त्यस्तो पुरा दृष्टिबिन चाहिँ होइन।
ए हल्का हल्का मधुरो देख्नुहुन्छ।
हजुर हजुर।
भनेपछि कतिजनाको फ्यामिली छ यहाँ?
त्यही 3जना, एउटा छोरा अनि एउटा मिसेज र आफू।
कतिजना हो होइन? अनि मम्मी बुवाहरू हुनुहुन्छ कि?
मम्मी बुवा हुन त हुनुहुन्छ, उता गाउँतिरै हुनुहुन्छ।
गाउँतिरै हुनुहुन्छ। अहिले खास तपाईँलाई अप्ठ्यारो परेको के कुरा?
सर अब अहिले कोठा भाडा पनि तिर्न अलि धौधौ छ अहिले, सबैको समस्या लगभग उस्ता उस्तै खालको छ अहिले होइन। र अहिलेको समयमा अब त्यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अलिकति यसो रासन पानीहरूमा नि हल्का गाह्रो गाह्रै छ, धन्न चाहिँ पढ्नु पनि पर्छ है। अब सर ब्याचलर रनिङमा हो।
कतिमा पढ्नु? पोहोर साल पाउनुभयो कि नै?
पोहोर साल पाएको थियौँ 7000।
कति पाउनु भएको थियो? ए 7000 पाउनु भएको थियो पोहोर साल है। के भन्नुहुन्छ इन्द्रेणी धेरैले हेरिराख्नु भएको छ,
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो कोरोना भाइरसको यो चारैतिर अहिले महामारी फैलिएको छ होइन, अहिलेको समयमा चाहिँ हजुरहरू अब आफ्नो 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 घरमा चाहिँ बस्दा ठिक होला र आफ्नो अब भनौँ न सेनिटाइजर लाउन नबिर्सिनु होला, मास्क लगाएर घरभित्र बस्नु होला र अहिले अनावश्यक काममा चाहिँ बाहिर ननिस्किनु होला र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु म चाहिँ।
हजुरहरूलाई अब आफ्नो अब यसरी आफूले होइन ज्यान बाजी राखेर यसरी राहत बाँडिरहनु भएको छ होइन, ठाउँ ठाउँ दुःख भएकाहरूलाई होइन, अनि पीडितहरूलाई यसरी राहत बाँडिरहनु छ अरे धेरै सहयोग गरिरहनु भएको छ होइन तपाईँहरूको टिमले। त्यो धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
कसैले सहयोग गर्न चाहे व्यक्तिगत रूपमा भने तपाईँको मोबाइल नम्बर भनिदिनु त।
9843566091।
तत्कालको लागि खाद्यान्नको लागि रु 4000 रुपियाँ हस्तान्तरण गर्छौँ। नमस्कार दाइ, हजुरको नाम?
नमस्कार, मेरो नाम हर्क नेपाली, घर हुम्ला लाली।
हुम्ला लाली है। कति वर्षदेखि बस्नु?
2 वर्ष भयो सर काठमाडौँबाट।
के गर्नुहुन्छ हजुरले?
म त अब खासै ज्यामी काम गर्छु होइन। अब यो विशेष त त्यही उपचारकै लागि यहाँ बसिरहेको म। अब यो मेरो मुटुको भल्भहरू खराब भएको थियो, दुईवटाको तिनवटा भल्भ अब चेन्ज गरिसकेँ मैले,
के भएको छ हजुरलाई? भनेपछि तपाईँ खै यो एकचोटि देखाउनुहोस् त, कहिले गर्नुभयो अपरेसन?
2 महिना भयो।
ए भर्खर 2 महिना भयो यो चेन्ज गरेको।
हजुर
कतिजना हुनुहुन्छ फ्यामिलीमा?
यति नै हो, 4 परिवार छैनन्।
आमा बुवाहरू? भनेपछि अहिले तत्कालको लागि समस्या के हो त?
तत्काल समस्या मलाई औषधि पनि छैन सर खाने, अनि ग्यास पनि छैन, कोठा भाडा त कुरै छोडिदिनु, 10 महिना भइसक्यो कोठा भाडा तिरेको पनि छैन, बिरामी भएर एकदमै 10 महिना भइसक्यो सर।
कोठा भाडा नतिरेको 10 महिना भयो।
के भन्ने, साह्रै समस्यामा 6-7 महिना नहुँदासम्म कामै नगर्नु भनेको छ डाक्टरले।
तपाईँले यो ग्रुपको प्रतिनिधित्व गर्दै हिजो अस्ति फोन गर्ने हजुर नै हो है?
हिजो अस्ति पनि मैले फोन पनि गरेको थिएँ, फोन गर्ने ऊ दाइ हो, कपिल दाइ हो, मैले पनि गरेको थिएँ फोन त।
त्यसो भएपछि अहिले समस्या भनेको अब कोठा भाडा तिर्ने पनि त्यस्तै समस्या, औषधि खान पनि गाह्रो।
मैले आगै बालेर खाना खाएँ सर, के गर्ने,
ए आगो भनेर दाउरा बा
दाउरै बालेर खाना खाइयो, घरपट्टि पनि राम्रै भयो, एकदम गाह्रै स्थितिमा छ सर, के गर्ने।
हामीले दिने त केही होइन, यही तपाईँहरूको बोलेको भिडियो हेरेर बाहिरबाट मान्छेले पठाइदिनु भयो भने हामीले तपाईँलाई दिने हो होइन। त्यही भएर रु 5000 छ अहिले तत्कालको लागि औषधि र अब ग्यासको लागि। र तपाईँलाई यदि यो भिडियो हेरेर होइन तपाईँले आफ्ना आफन्तजन अझ कोही सहयोगी मनहरूले सहयोग गर्न चाहनुभयो भने तपाईँको मोबाइल नम्बर।
9869988812। सहयोग गर्ने व्यक्तिहरूलाई त सबैभन्दा अब यो 5000 होइन कि हाम्रो लागि त अहिले 5 लाख बराबर छ सर, होइन। अब सबै अरू उहाँहरूले सहयोग गर्ने मान्छेहरूले सबैले धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
नमस्कार बहिनी, हजुरको नाम,
नमस्कार, मेरो अमृता थापा, घर जुम्ला चन्द्रनाथ नगरपालिका वार्ड नम्बर 2।
घर कता? ए जुम्ला चन्दनाथ वडा नम्बर 2 होइन? के छ त खबर अरू नयाँ नौलो? यहाँ को को बस्नु?
यहाँ म एक्लै बस्छु,
अनि मम्मी बुवाहरू त?
बुवा हुनुहुन्न, मम्मी गाउँमै हुनुहुन्छ।
ए मम्मी गाउँमै हुनुहुन्छ। कतिजनाको फ्यामिली छ?
गाउँमा 5-6 जनाको छ।
अनि यहाँ तपाईँ के गर्नुहुन्छ?
म त कलेज पढ्थेँ, मेरो मास्टर सकियो।
ए मास्टर सकियो पढाइ?
हजुर हजुर, यो लकडाउनभन्दा अगाडि अगरबत्ती बेच्थेँ, अनि अहिले त्यो रोकियो।
अब त मास्टर पढेको मान्छे केही जागिर पनि त गर्नु पर्यो।
गर्नुपर्छ नि अब, मसँग लाइसेन्स पनि छ।
ए मास्टरको लाइसेन्स पनि छ है?
अनि छ, खोल्यो भने लड्नुपर्छ, आफूले नि प्रयास गर्नुपर्छ होइन। सधैँ अरूको सहयोगमा पनि बाँच्न गाह्रै हुन्छ।
प्रयास गर्नुपर्छ।
मान्छेले एक दिन सहयोग गर्छ, दुई दिन गर्छ, सधैँ त गर्न सक्दैनन् नि। त्यही भएर प्रयास गरिरहेको छु। अब सक्सेस कहिले हुन्छ हेर्दै जाउँ, भगवान्ले कहिले साथ दिनुहुन्छ।
एकदमै विशेष गरी हाम्रै जुम्लाको बहिनी हुनुहुँदो रहेछ, उहाँले गर्नुभयो सङ्घर्ष गर्नुपर्छ। एक दिन पो मान्छेले सहयोग गर्छ, दुई दिन पो सहयोग गर्छ, भोलिका दिनमा त आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा गर्नुभयो। बहिनीलाई धेरै धन्यवाद।
हे यो छत्रको परेली झिम झिम भयो, परेली झिम झिम भयो, मलाई पनि इसारा दिम दिम भयो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए बोल्न पनि लाइरहेछ लाज त, लाइरहेछ लाज त, ए आफ्नै गाउँले भेटियो आज त, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। अमृता बहिनीलाई विशेष गरी अहिले समस्या भएको के हो?
मलाई विशेष अहिले समस्या भएको दाइ कोठा भाडा त त्यो छँदैछ। मेन समस्या भने मलाई ग्यास र यो मेरो टाउको समस्या छ क्या।
टाउकोमा के भएको?
एकचोटि मैले पहिला सिटी स्क्यान गरेको थिएँ, त्यसमा केही देखिएन। अनि फेरि धेरै हस्पिटल मैले टाउको दुखे बेला मलाई इन्जेक्सन लाउनुपर्छ क्या दाइ, औषधिले काम गर्दैन।
इन्द्रेणी हेरिराख्नु भएको छ धेरैजनाले, यस्तो अवस्था रहेछ हजुरको होइन? त्यही भएर यो कसैले यदि सहयोग गर्न चाहनुभयो भने हजुरको मोबाइल नम्बर?
9841 93 73 17।
पोहोर साल पनि राहत पाउनु भएको थियो, कति पाएको?
पाएँ दाइ, 5000 पाएको थिएँ कृष्ण दाइले।
5000 पाएको। कसले दिएको? 3000 रुपियाँ हजुरलाई दिएका छौँ होइन?
हस् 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 ग्यास हस्
यसको लागि के भने एक कट्टा चामल र एउटा ग्यास भरेर टक्कै खानु होला। अहिलेलाई भने यो रु 3000 है बहिनी।
हस् हस्, धन्यवाद तपाईँहरूलाई यो सहयोग गरिदिने आम दर्शक दाजुभाइ दिदीबहिनी देश विदेशबाट आफूले खाइ नखाइ आफ्नो पसिना बगाएर पठाइदिनु भएको छ।
सर नमस्कार, हजुरको नाम?
हजुर नमस्कार सर, मेरो नाम प्रकाश खड्का हो सर।
ए हजुर एक्लै हो अहिले?
हजुर म मेरो भाइ छ देख्ने, भाइ आउन मानेन सर, ऊ चाहिँ उतै पढिरहेछ, उसको अनलाइन क्लास पनि भइरहेछ।
अनि यहाँ कहाँ बस्नुहुन्छ?
यहीँ सान्ठिम मगर गाउँ हो सर।
फ्यामिलीमा को को हुनुहुन्छ त?
फ्यामिलीमा त आमा बुवा हुनुहुन्छ अनि बहिनी हुनुहुन्छ सानो।
सबै उतै डोटीतिरै हुनुहुन्छ।
हजुर अरू सबै डोटी नै हुनुहुन्छ।
यहाँ तपाईँले के गर्नुहुन्छ?
म यहाँ स्टुडेन्ट पनि हो सर, अनि स्टुडेन्टका साथसाथै म यो व्यापार व्यवसाय पनि गर्छु। यसो टाइम मिलाएर अब महिनावारी खर्च त निकाल्नु पऱ्यो सर।
तपाईँ यो दृष्टिविहीन भएको पहिले जन्मजातै हो कि
होइन सर, म जन्मजात नै भएन सर, म 8 क्लासमा पढ्दा पढ्दै म पहिला यो क्रिकेट खेल्थेँ सर।
अनि के कारणले यो?
अनि क्रिकेट खेल्दाखेरि एउटा साथीको बल लागेको थियो है टाउकोमा, त्यसपछि लागिसक्यो भने अनि म राति सुतेको थिएँ, अनि बिहान चाहिँ मेरो आँखा नखुल्ने भयो क्या।
अनि नदी
भनेपछि क्रिकेट खेल्दा खेल्दै साथीको बल तपाईँको
होइन त्यतिखेर चाहिँ केही भएन सर। तर जब म घर गएर राति सुतिसक्यो भने भोलि बिहान बिहान लाग्थ्यो त्यतिखेर स्कुल।
बलले टाउकोमा लाग्दाखेरि
हजुर त्यो गर्दाखेरि मेरो आँखा चाहिँ गुम्यो भनौँ। मैले दुइटै आँखाको अपरेसन पनि गरेँ हो सर, तर सक्सेस भएन
अपरेसन गर्दा पनि सक्सेस भएन है।
सर।
जिन्दगी के लाग्छ
जिन्दगी कहिलेकाहीँ त यस्तो लाग्छ सर। पहिला चाहिँ के लाग्थ्यो भने अब जब आँखा गुम्यो नि, एउटा टिनेज अवस्थामा आँखा गुम्दाखेरि त्यतिखेर त कहिलेकाहीँ आत्महत्या गरिदिउँ जस्तो पनि मनमा आउँथ्यो। तर बिस्तारै अब घर परिवारको सपोर्टले गर्दा मलाई अनि पढ्नुपर्छ भाइ, यस्तो होइन यताउता भनेर अनि मैले बिरेललाई सिकेर फेरि 8मै बसेर फेरि 8देखि नै पढ्दै अहिले म ब्याचलर। अहिले चाहिँ मलाई के लाग्छ भने सर, अहिले चाहिँ मैले एकदम राम्रो गरेँ। पहिला मेरो मनमा जे आउँथ्यो नि टिनेज अवस्थामा त्यो चाहिँ नकारात्मक सोच रहेछ, बेकार रहेछ। अहिले चाहिँ म जिन्दगी जो छ सही जस्तो लाग्छ सर मलाई चाहिँ।
अहिले तपाईँलाई खास समस्या भयो?
कोठा भाडा पनि एउटा छँदैछ, त्यसको अतिरिक्त अब सबै साथीहरूलाई, मलाई भन्दा पनि सबै साथीहरूलाई खास गरी यो खाद्यान्न, अब ग्यास पनि मेरो त सिद्धिएको छ सर, अहिले ग्यासको पनि समस्या छ। अर्को कुरा के छ भने सर, मेरो आँखा चाहिँ दुख्छ है सर।
यो भिडियो हेरिराख्नु भएको छ, धेरैले इन्द्रेणी हेर्नु भएको छ, कसैले हजुरलाई सहयोग गर्न चाहनु भने हजुरको मोबाइल नम्बर पनि भन्नु।
9800658318।
विभिन्न सहयोगी मनहरूले जो अप्ठ्यारोमा छन्, दुःखमा छन्, जसको बढी दुःख छ उहाँहरूलाई दिनु, अलिअलि यो खाना बस्न अप्ठ्यारो भएका मान्छेलाई भनेर पठाउनु भएको रकमबाट रु तपाईँ अलि अब सिङ्गलै हुनुहुन्छ अहिले, रु 3000 रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छौँ है दाइ।
हजुर सर, हजुर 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 सर, हस् सर, हस् सर, धन्यवाद सर हजुरहरूलाई।
हस्
यो सहयोग गर्ने जे जति नेपाली दाजुभाइ तथा विदेशीहरू जुन मार्फत हजुरहरूले इन्द्रेणी कार्यक्रम मार्फत यत्रो कार्यक्रम सञ्चालन गरेर जुन हामी जस्तो एउटा दृष्टिहीन भएका कैयौँ व्यक्तिहरूलाई हजुरहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि सर्वप्रथम यो इन्द्रेणी टिमलाई नै म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले जुन कोरोना सम्बन्धी नियन्त्रण सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, यसको लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन सरकारले गर्नु पर्थ्यो त्यति चाहिँ पुगेको छैन। अहिलेको अवस्थामा किन पुगेको छैन भने अब तपाईँ हामी जस्तो व्यक्तिहरूलाई हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ। नेपाल सरकारबाट अहिलेसम्म कुनै पनि सपोर्ट भएको छैन र नेपाल सरकारबाट हजुरहरू जस्ता व्यक्तिहरूले सपोर्ट गर्दाखेरि पनि ओडासँग कहाँ समन्वय गर्नुपर्छ भन्ने हजुरहरूलाई पनि जिगज्याग हुने के त्यस्तो अवस्था सिर्जना भएको छ। यसको लागि नेपाल सरकारले सहज वातावरण बनाइदियो भने हजुरहरू जस्तोलाई पनि सहयोग गर्ने मन कार्यहरूलाई पनि राम्रो हुने।
दाइ नमस्कार, हजुरको नाम,
नमस्कार, मेरो नरबहादुर तामाङ हो।
घर कता?
मेरो सिन्धुपाल्चोक मेलम्ची।
सिन्धुपाल्चोक कहाँ? को को हुनुहुन्छ? एक्लै हुनुहुन्छ यहाँ?
म एक्लै हो।
ए, श्रीमती हुनुहुन्न?
छैन,
बिहे नै नभएको कि हुनुहुन्न?
म बिहे गरेको छैन।
बिहे गर्नु भएको छैन। अनि फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर, घरतिर त अब भाइहरू छ। म चाहिँ यही अगरबत्तीको काम गरेर बसेको। अनि म अहिले 4 वर्ष 5 वर्ष भयो।
के भएर यस्तो भएको?
म 3 महिनासम्म बिरामी भएछ सर।
के बिरामी हुनुभयो?
त्यो आँखा दुख्ने बिरामी भएर अनि त्यो बेलामा अब उपचार पनि त्यति हस्पिटल थिएन अरे।
कहिले उपचार गर्न हस्पिटलमा जानुभयो कि नै? त्यसपछि
त्यसपछि त गएको, उपचार भएन।
उपचार हुन सकेन है। के भन्नुभयो त डाक्टरले?
अब तपाईँको आँखाको लागि चाहिँ उपचार हुन सक्दैन, बरु अरू विषयमा बिरामी भयो भने चाहिँ तपाईँलाई उपचार गर्न सकिन्छ, आँखाको लागि चाहिँ सकिँदैन भन्नुभयो।
ए, आँखाको लागि उपचार हुन सक्दैन भन्नु। तपाईँलाई भएको समस्या के हो त?
अहिले त अब यस्तै त हो नि सर, लकडाउनले गर्दा अब अलिअलि ग्यास सिद्धिएको, अनि यसो अब तरकारी खाना, अब कोठबाल त कुरै भएन अहिले अब, होइन सर।
इन्द्रेणी हेरिराख्नु भएको छ धेरैजना मान्छेले, यदि तपाईँलाई कसैले सहयोग गर्न चाह्यो होइन भने हजुरको मोबाइल नम्बर?
9863 035 070। कोरोनाको कारणले गर्दाखेरि हामी अब बाहिर ननिक्लनु, अब बाँच्नु नै ठुलो हो भनेको आधार भएको हुनाले हामी अहिलेसम्म भित्रै बसिरहेको छौँ सर। त्यही मात्रै छ, अरू समस्या भन्नु नै ठुलो कुरो यही हो।
हामीले विभिन्न सहयोगी मनहरूले यस्तै दुःख अप्ठ्यारोमा परेका मान्छेलाई समस्या हेरेर दिनुहोला भनेर पठाउनु भएको रकमबाट हामीले रु 3000 तपाईँलाई दिएका छौँ है दाइ। र यो सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्नु?
यस सहयोगीहरूलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद। अब रोग भन्ने नलागोस् है, हामी सबभन्दा नै यो रोगबाट बच्नु नै ठुलो कुरो हो।
दाइ नमस्कार, हजुरको नाम,
नमस्कार हजुर। मेरो टिकाप्रसाद सापकोटा, घर हेटौँडा, मकवानपुर जिल्ला, वार्ड नम्बर 7, कमाने।
घर कता दाइ? हजुरले त देख्नुहुन्छ नि अलिअलि, हल्का हल्का अलि देख्नुभयो?
हल्का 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 मात्रै हो, त्यस्तो छाया हजुर।
ए हो, पोहोर साल पनि पाउनुभयो राहत?
पैसा पनि पाइयो, 4000 4000 कि 5000 कति पाइयो एकछिन।
कति कति पाउनु? अनि एक्लै हुनुहुन्छ हजुर?
एक्लै हजुर।
घर फ्यामिली छैन?
छैन हजुर, एक्लै।
बिहे नभएको?
बिहे भएको छोडे, छोड्यो, उसले छोड्यो नि, अब कहाँ गयो गयो नि के।
ए बिहे भएर छोड्नुभयो। तपाईँले छोड्नुभयो कि उहाँले छोड्नुभयो? अनि त्यसै गरी अहिले कोसँग बस्नुहुन्छ यहाँ?
अहिले त साथी यहीँ एक्लै साथीसँगै बस्छु म।
को साथीहरू? अनि साथी कहाँ हुनुहुन्छ त?
साथी गाउँ
गाउँ जानुभएको छ। यहाँ के गर्नुहुन्छ त?
यही अगरबत्तीहरू बेच्ने, अनि त्यसैले गुजारा चलाइरहेको छ सर।
घर परिवारमा कतिजना हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, त्यति।
भाइहरू कहाँ हुनुहुन्छ त?
भाइहरू हेटौँडै।
के गर्नुहुन्छ त हेटौँडा भाइहरू?
भाइहरू यस्तै ज्याला मजदुरी काम त हो नि, पढेको हुँदैन धेरै।
ए हजुरले यहाँ फेरि त्यही अगरबत्तीको कामै गर्नुहुन्छ हो है?
अगरबत्ती, हजुर अगरबत्ती।
यो सबै ग्रुप एकै ठाउँमा बस्छ र?
सबै ग्रुप अब कोही कता कोही कता, त्यस्तै त हो नि सर। अब सबै।
भनेपछि हजुरलाई विशेष समस्या के?
मेरो त त्यही कोठा भाडा हो, यस्तै अब ग्यासहरू रासनहरू।
तपाईँको यो दृष्टिविहीन जन्मजातै हो कि पछि भयो?
मेरो 10 वर्ष उमेरदेखि सर, 10 वर्षदेखि यो राति नदेखिने भयो है, अनि जचाउन गएको भित्र नसा सुकेको अरे, अब केही गर्दा नि नमिल्ने क्या, यो
के भएर भएको? के भएर भयो? भनेपछि तपाईँको उपचार गर्दा पनि यो दृष्टि देखिन सकिँदैन।
सकिँदैन, यो कुनै केही गरे नै देखिँदैन दृष्टि चाहिँ मेरो।
ए हो है? डाक्टरले त्यही भन्नुभयो, चेक गर्न त जानुभएको?
गएको तिलगङ्गा त्रिपुरेश्वर गएको, हजुर त्रिपुरेश्वर सबै ठाउँमा, तर केही सिप लागेन।
तिलगङ्गा त्रिपुरेश्वर सबै ठाउँ जानु भनेपछि आज के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बस्नुभएका सबैलाई?
इन्द्रेणी हेरेर बस्नुभएकाहरूलाई अब हामीलाई यहाँसम्म अब यस्तो रातहरू अब रुपियाँहरू मिलाइदिनु भयो होइन।
व्यक्तिगत रूपमा तपाईँको वरिपरि छिमेकमा रहनुभएका कोही बाहिरबाट हेर्ने सबैले तपाईँले सहयोग गर्न चाहनुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर?
मेरो सम्पर्क नम्बर चाहिँ 9860257008 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु।
हामीले सयौँजनालाई बाँड्नुपर्छ एक दिनमा होइन, हजारौँजना मान्छेले हामीलाई फोन गर्नुहुन्छ। हामी एउटै टिम यहाँ नखटेर दुई दुई टिम तिन तिन टिम भएर हिँड्छौँ हामी कहिलेकाहीँ होइन। त्यही भएर रु 3000 रुपियाँ छ तपाईँलाई। यो सहयोग गर्ने सहयोगी मनलाई के भन्नुहुन्छ?
यो सहयोग गर्ने सहयोगी मनलाई एकदम भित्री हृदयदेखिबाट हामीले अब यसले केही रुपियाँले केही किनेर खान पाउँछौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार दाइ, हजुरको नाम?
नमस्कार, मेरो नाम शङ्कर तामाङ हो। घर मेरो शङ्करपुर नगरपालिका वार्ड नम्बर 2 मा पर्छ।
तपाईँले आँखा देख्नुहुन्छ कि नै?
मेरो लो भिजन हो, म देख्छु अलिअलि। तपाईँलाई देखाएको छ देख्नु त नजिक नजिक देख्छ, अब टाढा चाहिँ त्यति देख्दैन।
घरमा को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ अब श्रीमती हुनुहुन्थ्यो, कोठामा हुनुहुन्छ।
श्रीमती कहाँ हुनुहुन्छ त?
कोठामा
यहीँ कोठामा हुनुहुन्छ? किन ल्याउनु पर्थ्यो नि, किन ल्याउनु भएन?
उहाँ अलिक बिरामी छ, त्यही भएर अलि ज्वरो आउने यस्तो टाउको दुख्ने भयो, त्यही भएर।
के बिरामी हुनुहुन्छ? ए ज्वरो आउने, टाउको दुख्ने हुनुहुन्छ होइन?
हजुर, अरू मेरो बच्चाहरू पनि छन् त, दुईजना छ।
अनि अरू को को हुनुहुन्छ फ्यामिली? कतिजना छ? ए यहीँ हुनुहुन्छ है।
हजुर,
अनि के गर्नुहुन्थ्यो त तपाईँ यो लकडाउनभन्दा पहिला?
पहिला म चाहिँ अब के अरे अगरबत्तीहरू यसो बेच्ने थियो, टोलभित्रै नै छरिएर बसेको हुन्छु।
यही ग्रुपसँगै हुनुहुन्छ? तपाईँको खास समस्या के छ?
मेरो चाहिँ खास चाहिँ कोठा भाडा ग्यास चाहिँ सकिएको हो होइन, रासनहरू त छँदैछ होइन, खानाको लागि त कुनै त्यस्तो समस्या छैन।
इन्द्रेणी मार्फत हेरिराख्नु भएको छ दर्शकहरूलाई, तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको मोबाइल नम्बर भन्नु।
मेरो 9846249385।
यो तपाईँको आँखा नदेख्ने समस्या पहिल्यैबाट हो कि अहिले बल्ल हो?
10-12 वर्षदेखि नै मेरो आँखाको समस्या हो।
कारण के भएर अब यस्तो भयो?
मेरो यो नसाको हो। आँखा चेकअप गर्दै जाँदाखेरि मेरो झन् झन् भिजन घट्दै गयो, अनि त्यहाँबाट झन् कमजोर भयो मेरो चाहिँ, सम्भव नभएको हो।
उपचार गर्ने सम्भव पनि भयो? उपचार हुने भए त गर्नुहुन्थ्यो होला, पक्कै।
र मैले सक्दो प्रयास चाहिँ गरेकै हो होइन, सकेसम्म उपचार गर्न पाए चाहिँ हुन्थ्यो भनेर।
उपचारै नहुने भयो होइन?
तिलगङ्गामा चाहिँ उपचार नहुने अवस्था नै भइसकेपछि अनि मैले चाहिँ अब पछि ट्रिटमेन्ट गर्न छोडेँ। अनि मैले
विभिन्न सहयोगी मनहरूले पठाउनु भएको रकमबाट तपाईँलाई रु 4000 रुपियाँ हामी दिन्छौँ। हामी त एउटा माध्यम मात्रै हौँ होइन। विभिन्न सहयोगी मनहरूले आफ्नो गाँस कटाएर तपाईँहरूको गाँसलाई थपिदिनु भएको छ, उहाँहरूलाई के भन्नु?
मनैदेखि हार्दिक धन्यवाद प्रकट गर्दछु।
दिदी नमस्कार, हजुरको नाम,
नमस्ते, शारदा भण्डारा, कैलाली सुखड, घोडाघोडी नगरपालिका 2।
घर, समस्या के भएको,
मैले हल्का देख्छु, पहिला देख्थेँ पुरा, 8सम्म पढेको, अनि के अरे अपरेसन गरिसकेपछि पछि बिग्रेको।
अनि को को हुनुहुन्छ त घरमा,
छोरी र म मात्रै हो,
अनि श्रीमान त
श्रीमान छोडिसकेको। अब आफ्नै अब कतातिर जानुभएको छ थाहा छैन, कन्ट्याक्ट छैन।
कति वर्ष भयो छोड्नुभयो?
नानी 15 दिनको थियो, माइतै हुर्काएर बसेको।
तपाईँको यो आँखा पहिल्यैदेखि
जन्मेदेखि यस्तै भएको, तर देख्थेँ अलिअलि, उपचार गरेको, त्यही अपरेसन गर्दाखेरि बिग्रेको झन्।
उपचार गर्नु भएन? अपरेसन गर्दाखेरि झन् बिग्रेको त अलिअलि त देखिराख्नु, खास समस्या के भयो?
हजुर, हल्का देखिरहेको छु। ग्यासको समस्या छ, त्यही कोठा भाडा तिरेको छैन, त्यही धुप बेचेर खाइन्थ्यो। अहिले त अब लकडाउनका।
यही ग्रुपहरूसँगै हुनुहुन्छ?
हजुर, यही ग्रुपमा
अनि फ्यामिलीमा को को हुनुहुन्छ त? अहिले तपाईँ माइतीमै हुनुहुन्छ?
होइन, माइतीमा भन्नाले यहीँ कोठा लगेर बसेको छु।
ए एउटा छोरी एउटा तपाईँ मात्रै हुनुहुन्छ
हजुर हजुर। अनि
भनेपछि यही धुपको व्यापार गरिराख्नु भएको छ अहिले होइन?
यही धुपको व्यापार गरिरहेको छु। अनि नानीलाई यही उसको लागि कपडा सपडा किन्ने, अब धुप बेचेरै न माइतीमा पनि कति बसिने भनेर मात्रै। अब यो नानी पनि अब बढ्दै गई।
कोठा भाडा कति छ?
कोठा भाडा 4000 छ।
4000 कोठा भाडा छ होइन?
स्कुलमा हाल्नका लागि अब यताउता पहल गरिरहेको छु।
ए अनि तपाईँलाई यदि कसैले व्यक्तिगत रूपमा पनि सहयोग गर्न चाहनुभयो भने हजुरको मोबाइल नम्बर भन्नु।
9847561055।
इन्द्रेणी भन्ने कार्यक्रम हेरेको थियो?
हेरेको थियो।
विभिन्न सहयोगी मनहरूले पठाउनु भएको रकमबाट तपाईँलाई रु 3000 रुपियाँ हामी दिन्छौँ है दिदी।
इन्द्रेणी टिमहरूलाई, विशेष गरी कृष्ण दाईलाई अनि सम्पूर्णलाई, देश विदेशमा रहनुभएका नेपाली मनहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
दाइ नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो कपिल पार्की, घर डोटी हो, डोटी पूर्वी चौकी गाउँपालिका पर्छ।
कपिल पार्की, घर कता? डोटी कुन ठाउँ? अनि दिदी तपाईँको नाम?
दिपिका बेसी, त्यहीँ डोटी हो।
हजुरको माइती घर? डोटी नै हो। हजुर त आँखा देख्नुहुन्छ नि?
हजुर।
यो इन्द्रेणीलाई सहयोग गरेर तपाईँहरू हामीलाई सहयोग गर्नु आउनुभएको छ। सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु।
श्रीमती पनि अब यसरी प्रेग्नेन्ट हुनुहुँदो रहेछ होइन। अब यदि तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने हजुरले को मोबाइल नम्बर
9848549480।
र अन्त्यमा सहयोग गर्ने सहयोगी मनहरूलाई।
इन्द्रेणी टिम लगायत दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ नमस्कार, हजुरको नाम?
नमस्ते, म वीरेन्द्र बेहोसी, मेरो घर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3। यो नामले मलाई प्रायले चिन्नुहुन्छ। म साहित्यिक गतिविधिमा पनि आबद्ध छु। मेरो वास्तविक नाम वीरेन्द्र चन्द हो। मेरो घर धनगढी हो।
कतिजनाको फ्यामिली हुनुहुन्छ अहिले यहाँ?
अहिले त म एक्लै हो।
फ्यामिली छ कि छैन?
अघि चाहिँ म सिङ्गल ठाउँमै बसेँ, दुर्भाग्यवश। मेरो फ्यामिली पनि हुनुहुन्छ, दुईवटा बच्चा छन्, अहिले अछाममा हुनुहुन्छ।
ए उहाँ अछाममा हुनुहुन्छ, हजुर यहाँ हुनुहुन्छ। तपाईँ यहाँ किन, उहाँहरू अछाम?
खास बिरामीको लागि आयो। म एउटा छारे रोगको बिरामी पनि छु, मसँग यहाँ कार्डै छ होइन।
ए तपाईँ आफै पनि बिरामी हुनुहुन्छ छारे रोगको है?
हो, यो हेर्न सक्नुहुन्छ तपाईँहरू।
होइन,
74 सालदेखि खाइरहेको औषधि हो। तपाईँहरूकै कारणले योभन्दा अघिल्लो लकडाउनमा पनि औषधि पाएको थिएँ। कृष्ण दाई पनि हुनुहुन्थ्यो, उहाँलाई सम्झिन चाहेँ मैले र तपाईँहरू सबैलाई मैले सम्झिन चाहेँ। कोही यस्तो महानुभाव हुनुहुन्छ भने लामो समयसम्म खाने औषधि हो होइन, तपाईँहरूको मार्फत मलाई औषधि अब हेर्नुहोस् 74 सालदेखि खान थाल्यो, बिस्तारै बिस्तारै घट्छ भन्दै हुनुहुन्छ।
कति कति वर्ष खानुपर्छ भने?
अब कहिले घट्ने थाहा छैन होइन। अब खानै पर्ने औषधि हो सर।
दृष्टिबिन पनि तपाईँ सानैदेखि हो कि अहिले पछि भयो?
म जन्मजातै हो,
जन्मजातै हुनुभएको होइन? उपचार गर्न जानुभयो कि नै?
नहुने भन्नै भयो उपचार चाहिँ खासै भएन, त्यस्तो आँखै नबन्ने भयो, त्यही भएर अब त्यस्तो खासै दाइएन।
अनि यहाँ विशेष गरी के गर्नुहुन्थ्यो?
म त पढ्थेँ अनि सर, मेरो मास्टर सकियो, बिचमा पढ्दा पढ्दै मलाई यस्तो रोग बल्झियो, मास्टर सकियो।
ए मास्टर अहिले सकियो, बिचमा पढ्दा पढ्दै तपाईँलाई यस्तो
अब थेसिस गर्नुपर्ने बेलामा अब यस्तो भइदियो, बेला बेलामा बल्झिरहन्छ, थेसिस गर्नु पनि पाइएको छैन अहिलेसम्म। त्यो हुँदा हुँदै पनि जिन्दगी त चलाउनै पर्दो रहेछ।
थेसिस गर्न किन नपाउनु भएको? यो लकडाउनको कारणले नभएको कि के?
त्यो पनि हो होइन। अनि फेरि बिमारीले पनि त भ्याउँदैन नि त, हिँड्नुपर्ने डुल्नुपर्ने, अब आराम गर्ने भनेको छ डक्टरले।
कुन सब्जेक्टमा गर्नुभयो मास्टर?
नेपाली हो मेरो सर, म साहित्यिकको विद्यार्थी हो, गजलहरू लेख्छु, गीत पनि गाउँछु।
ए नेपालीमा मास्टर गर्ने। यति मिठो बोल्ने मान्छेको आवाज कस्तो होला त? एउटा गीत
हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन वीरको छोरा नाति मानगन। हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन वीरको छोरा नाति मानगन। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र। वास्तविक नेपाल छ भने कतै नेपालीपनभित्र, नेपालीपनभित्र। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल।
नेपालीमा मास्टर पनि गरिसकेको छु भन्नुभएको छ। एकदमै पढाइमा पनि त्यति सशक्त, साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ, कला क्षेत्रमा पनि हुनुहुन्छ, तर आफै बिरामी पनि हुनुहुन्छ। एउटा त दृष्टिविहीन हुनुहुन्छ, अझै छारे रोगले पनि एकदमै गाह्रो बनाइराखेको छ। यो भिडियो हेरेर कसैले उहाँलाई व्यक्तिगत सहयोग गर्न चाहनुभयो भने तपाईँको नम्बर भन्नु।
9849 55 70 88मा गर्दा पनि भयो, होइन भने हाम्रो इन्द्रेणी परिवारलाई गर्दै पनि भयो।
उहाँहरूले जसरी पनि मलाई सम्झि नै हाल्नुहुन्छ। धेरै नै धेरै धन्यवाद दिन चाहेँ। आज यो यस्तो जर्जर अवस्थामा राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने जुन जिम्मेदारी थियो, आज सरकार आफ्नो जिम्मेदारीबाट विमुख हुन खोजिरहेको अवस्थामा तपाईँहरू आएर यसरी यो अवस्थामा पनि हामीलाई सहयोग गरिदिइराख्नु भएको छ।
रु 4000 रुपियाँ तपाईँलाई।
तपाईँलाई धन्यवाद।
हजुरको नाम?
कमला परियार, हुम्ला,
घर? हुम्ला कुन ठाउँ?
हुम्ला थाली।
के गर्नुहुन्छ त?
यहाँ त म पहिला अगरबत्ती बेच्थेँ दृष्टिबिन दिदीसँग।
ए, को को हुनुहुन्छ यहाँ?
यहाँ बुढा, छोरा, छोरी।
बुढा खै त?
बुढा कोठामा हुनुहुन्छ।
कोठामा किन यहाँ आउनु?
कोठामा अहिले हाम्रो घरपट्टि दाइले काममा लगाउनु भएको त्यही भएर।
तपाईँ पनि यही ग्रुपभित्रै हुनुहुन्छ?
हजुर, दृष्टिबिन दिदीसँगै काम गर्ने हो म नि।
बुढाले के गर्नु?
बुढाले ज्यामी काम गर्नुहुन्थ्यो, ज्यामी काम आजभोलि कामै छैन।
तपाईँलाई के समस्या हो खास?
मेरो खास समस्या त यही कोठा भाडा हो। लकडाउन भयो, कामसाम छैन।
पहिला पनि पाउनु भएको थियो?
पाएको छैन।
ए, अहिले पहिलोचोटि पाउनुभयो। पोहोर साल त उहाँहरूले पाउनु हुँदाखेरि तपाईँले पाउनु भएको थियो?
पाएको छैन हजुर। इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
दाइ नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम कृष्ण लोप्चन हो। सरलाई हरिवन एक।
अनि यहाँ को को हुनुहुन्छ?
यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ अनि एउटा छोरा।
अनि श्रीमती खै त अहिले?
अहिले यसो रुगाखोकी लागेको छ सर, अनि त्यो यस्तो बेलामा अनि के हो?
ए, श्रीमती पनि दृष्टिविहीन हुनुहुन्छ?
हजुर हजुर, दृष्टिविहीन नै हो। 98 18 53 28 67।
तपाईँको जन्मजातै हो कि के हो?
मेरो मम्मीले अब भन्नुभयो अनुसार चाहिँ जन्मेको 6 महिनापछि मात्रै यो आँखाको बारेमा चाहिँ थाहा पाएको भन्नुहुन्थ्यो होइन।
आमाले नै जन्मेको 6 महिनापछि छोराले आँखा देख्दैन रहेछ भन्ने।
मेरो फेरि बाबा सानोमा नै बित्नु भएको होइन, म 1 वर्षको छँदाखेरि।
बाबा 1 वर्षकै उमा बित्नुभयो। घरमा फ्यामिली कतिजना?
अरू हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
के गर्नुहुन्छ त?
त्यहाँदेखि अगरबत्ती बेच्थेँ।
तपाईँको खास समस्या के?
मेरो त्यही त नि सर, अब त्यो कोठा भाडाको लागि हो। अब हामीलाई अब खाद्यान्न, त्यही हो सर।
खाद्यान्न, कोठा भाडा है, विभिन्न सहयोगी मनहरूले पठाउनु भएको जो अप्ठ्यारोमा छ तपाईँहरू जस्तै मान्छेले दिनुहोला भनेको रकमबाट हामीले रु 3000 तपाईँलाई दिँदैछौँ है दाइ।
कोरोना सङ्कटको बेलामा अन्य अवस्थामा पनि उहाँहरूले हामीलाई होइन सहयोग गर्नुहुन्छ, सहयोग गर्नुभएको छ। फेरि फेरि पनि अब सहयोगी मनहरूलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दै।
नमस्कार।
दाइ नमस्ते।
हजुरको नाम?
माया परियार।
माया परिवार, घर कता?
घर हुम्ला।
हजुरको अरू फ्यामिली कतिजना?
दुईवटा बुढाबुढी, हामी बुढाबुढी बस्छ यता सानठिमी क्याम्पसमा पढ्ने। अनि लकडाउन नभए त अलिकति कामसाम भइरहन्थ्यो, यस्तो डिस्ट्रिब्युट दिदीहरूसँग अगरबत्ती बेच्ने यताउति ज्यामी स्यामी काम गर्थ्यौँ। अहिले लकडाउनले गर्दा अनि राहत पनि पाएन, अनि त्यही ग्यास चामलहरू सकेर त्यही।
ए, हजुरको त दृष्टिविहीन त हुनुहुन्न?
होइन, दृष्टिविहीन चाहिँ होइन, हामी यस्तै।
अनि बुढाले के गर्नुहुन्छ?
होइन, बुढाले पनि यहीँ सानठिमी क्याम्पसमा पढ्नुहुन्छ, म पनि त्यही दुइटै बुढाबुढी पढ्ने।
पढाइ हो, बुढा पनि पढ्ने हजुर पनि पढ्ने हो?
अनि त्यही अब कहिलेकाहीँ ज्यामी स्यामी काम गर्ने, कहिले चाहिँ डिस्ट्रिब्युट दिदीहरूसँग दाईहरूसँग अगरबत्ती बेच्न जाने।
यही टिममा हुनुहुन्छ तपाईँ पनि?
हजुर हजुर, यहीँ सँगै बस्नुहुन्छ, हामी यहाँ सँगै कोहीसँग।
अनि फ्यामिलीमा कतिजना हुनुहुन्छ त माथि घरतिर?
गाउँमा त अब सासू ससुरा हुनुहुन्छ अनि बाबुहरू हुनुहुन्छ। अब तिनीहरू अब त्यस्तै हो नि त, गाउँको आर्थिक त्यस्तै हुन्छ। अहिले कहिलेकाहीँ समस्या पऱ्यो बेला पनि पैसा पठाइदिनु हुन्थ्यो। अनि अहिले त लकडाउनले गर्दा अनि साह्रै समस्या, गाउँमा पनि पैसा पठाउन जानलाई पनि एक दिन टाइम लाग्ने।
तत्कालको समस्या के छ?
राहत पनि आएको छैन, अनि ग्यास सकेको छ, चामल सामल पनि अनि त्यस्तै।
दिदी, विशेष गरी हामीले यो दृष्टिविहीनहरूको लागि राहत दिने भनेको थियौँ होइन, तपाईँ पनि यही टिममै बस्नु हुँदो रहेछ। अब उहाँहरूसँगै बस्दा समस्याले आउनु भएको छ तपाईँ पनि। रु 3000 रुपियाँ अहिले तत्काललाई एउटा कट्टा चामल र ग्यासको लागि है दिदी।
हवस् हुन्छ, धेरै धेरै धन्यवाद होइन। हजुरको सहयोगले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ लकडाउनलाई यतिसम्म पुगिहाल्छ होइन। लकडाउन खोलेपछि त हामीले समस्या हुन्न, किनकि हामी कामसाम गरिरहन्छौँ होइन।
हेलो दाइ नमस्कार।
नमस्कार, मेरो नाम कपिल भट्ट, घर कञ्चनपुर, सुदूरपश्चिम।
हजुरको नाम? घर कता? सुदूरपश्चिम कञ्चनपुर। हजुरले पुरै आँखा देख्नुहुन्छ कि अलिअलि?
अलिअलि देखिन्छ,
अलिअलि देख्नुहुन्छ होइन? मलाई देखिराख्नु भएको छ?
हल्का हल्का थाहा हुन्छ।
अहिले तत्कालको समस्या?
तत्कालको समस्या अब कोठामा खानेकुराहरू छैन, अब ग्यास भर्ने त्यही चामलहरू, अब कोठा भाडा पनि छ, सबै समस्यै समस्या छन्।
वरिपरिका छिमेकीहरूले कसैले यो भिडियो हेरेर व्यक्तिगत पनि सहयोग गर्न चाहनुभयो भने हजुरको मोबाइल?
मेरो मोबाइल नम्बर 9843357914। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो घाँस घटाएर देश विदेशबाट हामी जस्तो मान्छेहरूलाई सहयोग गरिदिनु भएको छ।
नमस्कार।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो सुशील थापा हो सर।
सुशील थापा, घर कता दाइ?
मेरो अछाम जिल्ला हो, कोमल बजार नगरपालिका।
को को हुनुहुन्छ यहाँ?
मेरो 4जना हो सर। एउटा यो नानी, बाबु पनि छ घरमा, उसको अहिले एक्जाम चलिराखेको भए हुनाले बाबु र ऊ मम्मीले चाहिँ ल्याउनु पाएन। उसको मम्मी हो, मम्मी चाहिँ पनि म जस्तै हो, दृष्टिविहीन नै हो ऊ पनि।
ए, अनलाइन एक्जाम चलिरहेको छ। ए, मम्मी पनि दृष्टिविहीनै हुनुहुन्छ? बचपनदेखि दृष्टिविहीन हो कि के हो?
मेरो 4 वर्षको उमेरमा सर यो टाइफाइड बिग्रेर।
टाइफाइड बिग्रेर यस्तो भएको है?
हजुर, गाउँघरमा अब त्यही त हो नि, रूढिवादी, कसैले अब सिउडीको दुध हाल्नुपर्छ, कसैले पिँडालुको चोप हाल्नुपर्छ भन्ने त्यो गरे। अब हस्पिटलहरू पनि थिएन, त्यसपछि जचाउनु पनि पाएन। पछि अलिकति ठुलो भइसकेपछि यहाँ आएर जचाउँदाखेरि मेरो नसा नै ड्यामेज भइसकेको छ अरे भित्र।
हजुरले यहाँ के गर्नुहुन्थ्यो विशेष?
म अगरबत्ती बेच्थेँ सर पहिला।
ए, अगरबत्ती हो है सबै।
हजुर हजुर, सबैले त्यही गर्थे। अब पहिला त अलिकति राम्रै हुन्थ्यो, अहिले अब सबैले हाम्रो साथीहरू सबैले
यो अगरबत्ती सबैले बेचिराख्नुहुन्छ। अगरबत्ती बेचेर महिनामा परिवार पाल्न भाडासाडा तिर्न हुन्छ?
धेरै गाह्रो छ। एउटा महसुस गर्नुहोस् हजुरहरू नर्मल मान्छेलाई त कति असहज हुन्छ भनेपछि हामीलाई त अब सजिलो हुने पक्कै पनि भएन। इट्टा पखाल्न त यो ठाउँमा यो छ, यो ठाउँमा यो छ धारो भनेर देखाइदियो भने इट्टा पखाल्न त हामी सक्छौँ नि, तर विश्वास गर्नुहुन्न के।
तत्काल तपाईँलाई समस्या भयो?
ग्यास हो मुख्य, अब रुम भाडा हो, आफू नखाए पनि रुम भाडा तिर्नै पर्छ हेर्नु। फेरि यहाँ भक्तपुरको यहाँको समाज अलिकति बेग्लै छ कि सर।
पोहोर साल राहत पाउनुभयो कि नै?
मैले पाएन सर, पोहोर साल चाहिँ पाएन मैले हजुर।
पोहोर साल पाउनुभयो है।
सर्वप्रथम त तपाईँहरूले जुन काम सरकारले गर्नुपर्ने काम हो त्यो काम हजुरहरूले गर्नुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो मुख्य अब समस्या यी बच्चाहरू हुन् सर, यिनीहरूलाई पढाउन यताउता मलाई हो समस्या। मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो 9861522203 हो सर।
हजुर नमस्कार। हजुर, हजुरको नाम?
नमस्ते। अनु राणा, कञ्चनपुर।
घर कता? को को हुनु?
भाइसँग बस्थेँ तर अहिले चाहिँ भाइ गाउँ गएको छ, एक्लै छु। 9843238013।
एक्लै हुनुहुँदो रहेछ यहाँ होइन? रु 3000 रुपियाँ हामीले तपाईँलाई।
सहयोगी मनहरूले इन्द्रेणी मार्फत धेरै सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई लगायत इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् नमस्कार।
नमस्कार, मेरो नाउँ सीता राउत हो सर, घर उदयपुर हो।
हजुरको नाम? घर कता? उदयपुर हो। यहाँ को को बस्नुहुन्छ?
यहाँ मेरो एउटा नानी र म बस्छौँ, नानी पढ्छे होइन।
अनि श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान मेरो बित्नु भएको 9 वर्ष भयो।
कहिले बित्नुभयो? तपाईँको पूर्ण रूपमा त देख्नुहुन्छ कि अलिअलि देख्नुहुन्छ?
होइन होइन, म एउटा त यो चाहिँ बन्दै देख्दै देख्दिनँ, यसबाट अलिअलि थोरै देख्छु सर।
मलाई देखिराख्नु भएको छ अहिले?
देख्छु, हेर्थेँ।
इन्द्रेणी हेर्नुहुन्थ्यो?
हामी गाई बाख्रा चराउन जाँदा मेरो टाउकोमा गोली लागेको है, दोहोरो भिडन्त हुँदा यस।
के को गोली? दोहोरो भन्यो भने त यो सङ्कटकालमा माओवादी र आर्मीको भिडन्त हुँदा पर्नुभयो तपाईँ कुन ठाउँमा?
हजुर, भिडन्त हुँदा परेको, बन्दीपुरमा परेको सर म।
ए त्यो बन्दीपुरको लडाइँ हुँदाखेरि तपाईँ त्यसमा गाई चराउन जाँदाखेरि त्यस्तो भयो?
हजुर हजुर, यो मेरो मामाको घर बन्दीपुर हो।
कसरी यो भयो भन्नुहोस् त अलिकति।
वारी र पारी यतापट्टि डाँडामा चाहिँ उ थियो क्या सर, ब्यारेक थियो होइन, आर्मीको ब्यारेक।
हजुर
अनि वारिपारी डाँडो थियो, गहिरो थियो क्या यस्तो। अनि त्यही हामी गहिरातिर चाहिँ वस्तु चराउन गएको, म साथी गएको हेर्नु मामाको छोरीहरूसँग। अनि त्यही बेलामा सीमा राउत।
नानी हजुरको नाम? तपाईँले के गर्नु?
अहिले म धुप मार्केट गर्छु।
यही धुप मार्केटै गरिराख्नु भएको छ है, उहाँहरूसँगै हुनुहुन्छ।
हजुर हजुर।
अहिले तत्कालको समस्या?
तत्कालको समस्या भनेको मलाई सुगर छ, प्रेसर छ, थाइरोइड छ सर है।
सुगर प्रेसर थाइरोइड बिरामी पनि हुनुहुन्छ तपाईँ?
बिरामी पनि म सधैँ बिरामी छु हेर्नु। बच्चालाई पढाउन पनि मलाई गाह्रै छ है। एसएसले पढाइदिन्छ, पढाइदिन चाहिँ फिस लिँदैन, कलम कापी पेन्सिल इलिजर सबै हरेक आफैले किन्नुपर्छ होइन।
एसएसले पढाइरहेछ,
महिनाको 1500को औषधि खानुपर्छ, कहिले कसले किनिदिनुहुन्छ, कहिले कसले किनिदिनुहुन्छ होइन। समस्या भएपछि अरूले मसँग त अब त्यही धुप मार्केट गर्दा दिनभरि कमाएर बेलुका छाक टार्थेँ होइन।
औषधि पनि अरूले किनिदिनुहुन्छ?
कोठा भाडा तिर्नलाई 100 रुपियाँ छुट्याउँथेँ, अहिले 4000 छ हेर्नु कोठा भाडा पनि। हजुर, मेरो 9860589825 हो।
हजुरको मोबाइल नम्बर भन्नुहोस्। रु 4000 रुपियाँ हामी दिन्छौँ है त दिदी। हस् नमस्कार।
नमस्ते सर, दया चौधरी, घर रूपन्देही जिल्लामा।
नाम? घर कता? अनि अहिले यहाँ तत्काल के गर्नुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर हो, प्लस त्यसको साथसाथै मैले कम्प्युटर पनि सिकिरहेको छु अहिले।
दिदी कहाँ हुनुहुन्छ त?
दिदीले एडमिसन मात्रै हुनुभएको छ, अहिले आउन पाउनु भएन बन्दले गर्दा।
दिदी पनि अपाङ्गै हुनुहुन्छ? दृष्टि पनि हुनुहुन्छ?
हजुर, दिदी पनि तिनजना छन्, मम्मी र म अनि दिदी।
तपाईँको फ्यामिलीमा कतिजना? बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न, 7 वर्ष भयो डेट भयो। स्टडी प्लस मैले राष्ट्रिय खेलाडी पनि हो, ब्लाइन्ड क्रिकेट प्लेयर पनि हो होइन।
ए ब्लाइन्ड क्रिकेट प्लेयर हो?
विगत 9 वर्षदेखि खेल्दैछु।
ए हो, क्रिकेट खेल्दै हुनुहुन्छ है?
हजुर हजुर, विगत 9 वर्षदेखि खेल्दैछु।
राष्ट्रिय खेलाडी हो तपाईँ?
हजुर, अहिले 77मा पनि मैले भैरवमा भएको थियो हाम्रो राष्ट्रिय गेम, र भैरवमा पनि खेलियो। र अहिले 9 वर्षदेखि जे होस् मैले राष्ट्रिय गेम खेल्दै आइरहेको छु। अब इन्टरनेसनलको होप छ एकचोटि प्लान छ।
ए भनेपछि राष्ट्रिय गेम खेलिराख्नुपर्छ। तपाईँलाई त यो खेलकुदले पनि त केही हेर्दो होला नि त।
नेपाल सरकारबाट यसमा त्यस्तो केही छैन। अब सङ्घ संस्थाहरूले जे होस् अलिअलि गर्ने हुन् होइन, त्यस्तो भत्ताहरूको पनि जे होस् त्यसमा केही क्रिकेट खेलेर
राष्ट्रिय खेलाडीलाई पनि भत्ताको व्यवस्था हुँदैन?
हुँदैन। हाम्रो ब्लाइन्ड क्रिकेटमा छैन, हामीले चाहिँ सुनेर खेल्ने हो। जस्तै यो मोबाइल छ, हजुरहरूले हेरेर चलाउनुहुन्छ, तर मैले यसलाई सुनेर चलाउँछु। 158 भन्यो, त्यसो चलाउने हो।
अनि तपाईँले क्रिकेट खेल्दा पनि सुनेर क्रिकेट खेल्ने?
हजुर, हाम्रो नियम सबैको एउटै हो होइन। हाम्रो फरक के हो भन्दाखेरि बल मात्रै फरक हो।
तपाईँले त्यो ब्याट बल र ब्याट त्यो हान्न पर्दैन समातेर?
ब्याट उही हुन्छ, बल उत्रै हुन्छ, तर बल चाहिँ बज्छ। तपाईँहरू यसरी फाल्नुहुन्छ, तर हाम्रो यसरी गुडाएर फाल्ने हो, र फाल्दाखेरि त्यो भित्र बज्दै जान्छ, साइँ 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 बज्दै जान्छ।
हजुर, बज्दै आउँछ त्यो। कहाँ
हामी 7 प्रदेशैबाट आउँछौँ
सातै प्रदेशबाट यो क्रिकेटको लागि ब्लाइन्ड ऊ हुन्छ है खेल।
आउँछौँ आउँछौँ आउँछौँ। अहिले काठमाडौँमा दुईचोटि खेलेँ, त्यसपछि नेपालगञ्जमा एकचोटि खेलेँ, बुटवलमा त हामी अब खेलिरहेको हुन्छौँ। अहिले 77को हामीले यहीँ बुटवलमै गरेको थियौँ भैरवामा सिद्धार्थ रङ्गशालामा। र यो पोखरा पनि जे होस् खेलियो, पोखरा के अरे त्यो स्टेडियममा खेलियो त्यहाँ पनि।
राष्ट्रिय खेल पनि खेलिसक्नुभएका ब्लाइन्डबाट होइन, क्रिकेटको राष्ट्रिय खेलसम्म पनि खेले भन्नुभएको छ, तर यस्तो अवस्थामा हुनुहुन्छ। यस्ता खेलाडीहरूलाई त सरकारले पनि केही हेर्न पर्ने हो। खेलकुद मन्त्रालय छ यहाँ, विभिन्न सङ्घ संस्थाहरू छौँ, जनताका समस्या यस्ता छन्। सशक्तै व्यक्ति हो अरूभन्दा पनि, त्यही भएर रु 3000 रुपियाँ तपाईँलाई यो अहिले तत्कालको लागि है।
सहयोगी मनहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद छ।
तपाईँको मोबाइल नम्बर?
9867951318, 98 67 95 13 18।
नमस्कार दिदी, हजुरको नाम?
नमस्ते। सुनिता परियार।
घर कता?
मेरो घर हुम्ला, खारपुनाथ गाउँपालिका।
हुम्ला कुन ठाउँ? के गर्नुहुन्छ त?
मेरो मामाको छोरा बुहारी यतै बस्नुहुन्थ्यो।
को को हुनुहुन्छ फ्यामिलीमा?
म एक्लै हो अहिले चाहिँ, दाइ भाउजू चाहिँ मामाको छोरा बुहारी गाउँमा जानुभएको, अहिले म एक्लै बसिरहेको छु।
के बिरामी हुनुहुन्छ खास?
म त्यही टाउको दुख्ने अनि रिघन्टा लाग्ने अनि पेट दुख्ने अनि त्यस्तै। अहिले त त्यही ग्यास कोठा भाडा अनि त्यही खाना अलिक।
तपाईँ अरूभन्दा पनि पृथकै हुनुहुन्छ होइन, तर पनि बिरामी छु भन्नुभयो।
तर हामीले खास तर अहिले लास्टै गाह्रो भएर मात्रै अहिले अलिक हजुरहरूको सामुमा आएँ म।
हस् हस्, इमान्दार बोल्नुभएकोमा धन्यवाद दिदी, यो समाति है।
हजुर हजुर। मेरो 98 49 14 24 92। हामीलाई दुखी गरिबहरूलाई चाहिँ हेर्नुभयो, हजुरलाई पनि अब माथिबाट पनि भगवान्ले सबैले हेर्नुहोस्, हामीलाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
दर्शकवृन्द, यति बेला हामीले धेरैजना दृष्टिविहीनहरूलाई हामीले यो सहयोग हस्तान्तरण गऱ्यौँ। विभिन्न पीडितको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमबाट आजका विभिन्न बिरामीहरूको लागि, अप्ठ्यारोमा परेका दृष्टिविहीनहरूको लागि आज हामीले हस्तान्तरण गरेको रकमको विवरण यस प्रकार छ। कान्छी देवी र सीताराम बर्तौला, छोरा बुहारी सुषमा र शिवजी बिजु र ओम प्रसाद बर्तौला, नातिनी साइना र सनया, नाति शिवांश बर्तौला, हेटौडा 4 ठुलो आवास मार्गबाट सपरिवार मिलेर रु 1,25,000 पठाउनु भएकोमा रु 77,777 इन्द्रेणी स्टुडियोको लागि र रु 5,000 गाडीमा तेल हाल्नको लागि र 5,000 कृष्ण कणेलको लागि र 2,222 छत्र साईको लागि आयुषा रबिना नबिना मिलन सचिन एक्टिमा जिया क्यामेराम्यानको टोली मादल बजाउने टोली को लागि रु 2-2 हजार कृष्णको लागि र खगेन्द्र विकको लागि रु 1-1 हजार र बाँकी रु 15,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यसै गरी सीता थापा गुल्मी अर्खले अहिले हात्तीगौडा काठमाडौँ हाल लन्डनबाट आफ्ना छोरा बुहारी कसैले पनि काजक्रिया नगरून्, कसैलाई दुःख दिन चाहन्न, सम्पूर्ण परिवारलाई सुख शान्ति मिलोस् भनेर रु 50,000 पठाउनु भएकोमा रु 25,000 स्टुडियोको लागि राखेर रु 25,000 विभिन्न प्रकारका पीडितहरूका लागि दिनुहोला भन्नुभएको थियो। विष्णुदेवी अर्याल सहित सपरिवार चितवन भरतपुर 12 थाने चोक हाल जापानबाट 1,04,234 पठाउनु भएकोमा रु 24,234 इन्द्रेणी व्यवस्थापनको लागि राखेर रु बाँकी 80,000 विभिन्न किसिमका दुःख पाएका मानिसहरूको लाई समस्या हेरेर दिनुहोला भन्नुभएकोले रु 40,000 आज ल्याएका थियौँ। त्यसै गरी कृष्ण चौहान छेत्री, श्रीमती पवित्रा चौहान छेत्री, छोरा सृजन र छोरी सिमरन अमेरिकाको ह्यारिसबर्ग बाट रु 11,588 पठाउनु भएकोमा 1,588 इन्द्रेणीको लागि राखेर बाँकी रु 10,000 अनाथ दृष्टिविहीन तथा असहायको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका थियौँ। त्यसै गरी मनमाया रिमाल, अनन्तलाल रिमाल, जेठो छोरा ओम रिमाल, भरत र हेम रिमाल सहित सपरिवारले अमेरिकाको पेन्सिल्भेनिया पिट्सबर्गबाट स्वर्गीय जगत मुडी शिवाकोटीको पुण्यतिथिको सम्झनामा आत्मशान्तिको कामना गर्दै दिदी भिनाजु र भान्जा मिलेर रु 1,15,000 पठाउनु भएकोमा 15,000 इन्द्रेणीको लागि राखेर 1 लाख विभिन्न पीडितहरूलाई दिनुहोला भन्नुभएकोले आज रु 50,000 ल्याएका थियौँ। त्यसै गरी रामकृष्ण सुवेदी नुवाकोट हाल साउदीबाट रु 10,500 पठाउनु भएकोमा रु 500 गाडीमा तेल हालेर 5,000 गायक नारायण राईको लागि र रु 5,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। धनकुमारी पोखरेल कपन काठमाडौँबाट रु 10,001 पठाउनु भएकोमा रु 3,000 धुर्मु सुन्तलीको लागि दिएर 7,001 पीडितको लागि भन्नुभएकोले आज ल्याएका थियौँ। जम्मा रु 1,52,001 रुपियाँ हामीले आज ल्याएका थियौँ भने आज यसबाट भक्तपुरमा रहेका विभिन्न दृष्टिविहीनहरूलाई हामीले 1,52,001 रुपियाँ हामीले स्टुडियोबाट ल्याएका थियौँ, विभिन्न पीडितले यहाँ पठाउनु भएको थियो भने यति बेला हामीले 73,000 रुपियाँ यहाँका 21 जना दृष्टिविहीन परिवारलाई हामीले बाँडेका छौँ भने जसमध्ये उहाँहरूको नामावली यस प्रकार छ: चक्र नेपाली कैलाली, पार्वती श्रेष्ठ दैलेख, कपिल पार्की डोटी, सुशान्त पौडेल सर्लाही, हर्क नेपाली हुम्ला, अमृता थापा जुम्ला, प्रकाश खड्का डोटी, नरबहादुर तामाङ मेलम्ची, टिका प्रसाद सापकोटा मकवानपुर, शङ्कर तामाङ काठमाडौँ, शारदा भण्डारा कैलाली, वीरेन्द्र चन्द धनगढी, कृष्ण लोप्चन सर्लाही, कमला परिवार हुम्ला, कपिल भट्ट कञ्चनपुर, सुशील थापा अछाम, माया परिवार हुम्ला, अनु राणा कञ्चनपुर, दया थारू रूपन्देही, सीता रावत उदयपुर, सुनिता परियार हुम्ला। जसमध्ये हामीले 21 परिवारलाई यो रु 73,000 रुपियाँ 1,52,000बाट विभिन्न पीडितलाई दिनुहोला भनेर पठाउनु भएको रकमबाट हामीले हस्तान्तरण गरेका छौँ भने यो सहयोग पठाउनु हुने सम्पूर्ण हाम्रा स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण इन्द्रेणी हेरेर इन्द्रेणीलाई धेरै इन्द्रेणी मार्फत दुखी बिरामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा आदरणीय सहयोगी मनहरूलाई हाम्रो इन्द्रेणीको तर्फबाट सोलेट पनि गर्न चाहन्छौँ भने दर्शकवृन्द 73,000 हामीले यहाँ बाँडेका छौँ भने यो एकै ठाउँमा थियो। यस्तै हामी सयौँजनालाई आज बाँड्न पर्नेछ। हामी आउनुहोस्, हामी अगाडि अगाडि, तपाईँ पछाडि पछाडि सानोठिमी भक्तपुरबाट हामी यो दृष्टिविहीनलाई सहयोग हस्तान्तरणपछि हामी अन्य ठाउँमा पनि जाँदैछौँ। हेर्दै गर्नुहोस् र यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी यो लोकनथैली चोक नजिकै छौँ। यहाँ एकजना दिदीले धेरै दिनदेखि हामीलाई सम्पर्क गर्नुभएको थियो, समस्या छ भनेर। दिदी नमस्कार, हजुरको नाम?
नमस्ते। शर्मिला बुढा,
घर कता दिदी?
सुर्खेत,
सुर्खेत कुन ठाउँ?
नेवारे।
को को बस्नुहुन्छ त यहाँ?
नानी र म
नाम र तपाईँ मात्रै? अनि श्रीमान?
सुर्खेततिरै हुनुहुन्छ।
ए सुर्खेततिरै हुनुहुन्छ। यहाँ के गर्नु?
म गार्मेन्टमा काम गर्थेँ, अहिले बन्द छ।
खास के समस्या हो हजुरलाई?
अहिले गार्मेन्टमा काम पनि छैन, अनि त्यसैले घरमा ग्यासहरू खाना नभएर फोन गरेको थिएँ।
ग्यासहरू खाद्यान्नहरूको। अनि नानी हजुरको नाम के हो?
गरिमा बुढा।
गरिमा हो। अनि कति क्लास पढ्नुहुन्छ?
2 क्लासमा।
अप्ठ्यारोमा परेकाहरूलाई दिनुहोला भनेर इन्द्रेणी मार्फत पठाएको रकमबाट अहिले रु 4000 रुपियाँ हजुरलाई चामल र ग्यासको लागि छ है दिदी। के भन्नुहुन्छ त सहयोगी मनहरू?
सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, शर्मिला बुढालाई कसैले व्यक्तिगत रूपमा पनि सहयोग गर्न चाहनुहुन्छ भने 97 42 45 68 86मा उहाँलाई सम्पर्क गरेर व्यक्तिगत सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद है दिदी। दर्शकवृन्द, यति बेला हामी भक्तपुरको नलिन चोक आइपुगेका छौँ। एकजना हाम्रो आमाले धेरै दिन मलाई समस्या छ भनेर इन्द्रेणीमा फोन गरेर राख्नु भएको थियो भने अहिले हामी यहाँ पुगेका छौँ।
फोन गरिरहेको थिएँ मैले।
आमा नमस्कार, हजुरको नाम?
नमस्कार, कृष्णमाया नेमाफुकी एक्लो महिला।
एक्लो महिला हो।
हजुर, घरमा कोही नि छैन, म एक्लै हो अहिले।
घरमा को को हुनुहुन्छ?
बुढालाई त्यो जग्गा दलालले मारेर फालिदिएँ नि म यो आश्रमको विषयमा। अनि बच्चाहरूलाई काम लगायो भनेर झुटो आरोप लगाएर मलाई जेल हालेर म चाहिँ जेलमा चाहिँ बुढालाई रक्सी खुवाएर मारेर फालिदिएँ।
कति वर्ष बस्नुभयो जेल?
म 6 महिना बस्यो।
6 महिना बस्नुभयो। के कारणले तपाईँले जेल हाले?
बच्चा काम लगायो भनेर नि बालाश्रम खोलेको थिएँ र मैले खोलेको थिएँ।
ए बाल आश्रम खोल्नु भएको थियो
कमाएर खानिदिने मान्छे कोही छैन। अब खेती लगाउनु पनि आकाशको भरा हो, कुलो लाग्दैन। गर्नु त गऱ्यो नि, अब गहुँ छरेँ, जौ छरेँ, आलु
भनेपछि जग्गा जमिन पनि छ।
जग्गा जमिन छ, दलालले फसाइदिएको छ।
तपाईँलाई के समस्या भयो त नि अहिले?
मलाई चाहिँ मेरो श्रीमानले खै के गर्न लाग्यो, ग्यास सिलिन्डर बन्दगी राखिदिएको छ कि झिक्नै पाएन, मलाई ग्यास लान पनि पाएन।
कति वर्ष पहिला हो?
अहिले पुसमा 1 वर्ष चान्चुन भयो
1 वर्ष पहिल्यै सिलिन्डर बन्द कि राखिदिनु भयो?
राखिदिए। कुन एउटा झिकेर लगेँ कृष्ण करेल चाहिँ मेरो गाउँले।
अनि तपाईँले अहिलेसम्म केले पकाएर
अनि
कृष्णगढ तपाईँको घर कहाँ त?
माइती सुर्खेत हिलेखाली सुर्खेत हेर्ने नेपाल हो।
सुर्खेत कुन ठाउँ? अनि माइत जानुभएको छ कि नै?
जान्थ्यो, पहिला पहिला जान्थ्यो, बा आमा छैनन्, दाजुभाइ छन्।
बिहे भएको कति वर्ष भयो त?
भयो म 21 वर्ष हुँदाखेरि आएको, अहिले माघले 55 वर्ष लाग्छ।
भनेपछि बच्चा बच्ची केही भएन।
छैन बाबु, भएको छैन। दुःख पाएँ म, धेरै दुःख पाएँ। हाम्रो लागि कोही छैन हेरिदिने। मेरो सासू मेरो ससुराको दाजुभाइ छैनन्, मेरो बुढाको भाइ छ, उही ससुरालीमै मरेको। मेरो बुढालाई रौँ खाएर रौँ खाने मान्छे खुवाए मार्थे। अब रौँ खाएर मऱ्यो भने त कसले समात्यो? म जेलमा नभइदिए भए तिनीहरूलाई नसमातिकन म लास उठाउनु दिन्थिनँ। म जेलमा पऱ्यो। अनि हस्, इन्द्रेणीलाई धन्यवाद।
रु 3000 है आमा। दर्शकवृन्द, यति बेला हामी ललितपुर यो बालकुमारीमा आइपुगेका छौँ। यहाँ एकजना दाइले हामीलाई बेला बेलामा फोन गरेर राख्नुहुन्थ्यो इन्द्रेणीमा। उहाँ विशेष गरी यहाँ आउनु भएको छैन, उहाँको श्रीमती आउनु भएको छ। दिदी नमस्कार, के भएको र श्रीमानलाई खास?
नमस्कार। रानी राई।
प्यारालाइसिस भएको 3-4 वर्ष भयो।
कति भयो प्यारालाइसिस? उहाँ ओछ्यानबाट उठ्न सक्नुहुन्न?
उठ्नु सक्नुहुन्न अनि बेडमै दिसा पिसाब थाप्नुपर्ने।
कतिजना हुनुहुन्छ?
4जना बच्चा दुईवटा छ अनि बुढाबुढी।
को को हुनुहुन्छ? कति वर्ष?
ठुलो छोरा 15-16 वर्षको छ, सानो छोरो 11-12 वर्षको छ।
तपाईँलाई यति बेला आवश्यकता के हो?
अब बुढोको उपचार गर्न सकिएको छैन होइन, कोठा भाडाहरू तिर्न सकेको छुइनँ, बच्चाहरू छ, गाह्रो भइरहेछ नि मलाई। खानेसम्म त अब हिन्डुल गर्नु सक्नुभएको थियो नि त यसो बाहिरभित्र, अनि अहिले अब त्यो औषधि छुटेको पनि झन्डै लगभग 1 वर्ष जति भयो होइन। पोहोर लकडाउनदेखि नै के अरे छुटेको। अब म एउटाले कमाएर के गर्नु, बुढोले हेर्नु कि कोठा भाडा रुम भाडा तिर्नु कि अब खानु कि होइन, बच्चा दुइटाले पढाउनु कि, अनि त्यही भएर छुट्यो, त्यस्तो भएको।
फिब्रानी राई दिदीको आँखाभरि आँसु ल्याउनु भएको छ। अहिले उहाँले आफै ज्याला मजदुरी गरेर छोराछोरी पालिरहेको थिए, बुढाको उपचार गर्दै थिए, त्यही पनि अहिले बन्द भयो भन्नुभएको छ। तल खुट्टा पनि अपाङ्ग हो दिदी।
एक पाखा शरीरै पुरा।
दर्शकवृन्दहरू, धेरै वर्ष भयो यो बेडमा उहाँ लगभग एक वर्ष त अहिले बेडबाटै उठ्नु भएको छैन अरे। पहिला पनि बिचमा उपचार गर्दाखेरि अलिअलि लट्ठी टेकेर हिँड्न सक्नुहुन्थ्यो, तर औषधि खान नपाएपछि अहिले उहाँ ओछ्यानबाट उठ्न सक्नु भएको छैन भन्दै हुनुहुन्छ दिदीले। यदि उहाँलाई हेरेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो इन्द्रेणीको स्टुडियोको नम्बर 9841489835 पनि सहयोग गरिदिनु होला। व्यक्तिगत रूपमा कसैले सहयोग गर्न चाहनुहुन्छ भने जनक राईलाई 9823517602 सम्पर्क गरेर उहाँलाई व्यक्तिगत पनि सहयोग गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ। आज हामीले तपाईँलाई रु 5000 रुपियाँ अहिले तत्कालको लागि यो खाद्यान्न समस्या र बुढोलाई औषधिको लागि थोरै है 5000 रुपियाँ दिन्छौँ दिदी। अरू केही आवश्यकता पर्यो अथवा केही एकदमै हुँदै नहुने भयो भने हाम्रो इन्द्रेणीको नम्बर तपाईँसँग छ के अरे, फेरि पनि फोन गर्नुहोला। हस् दिदी है।
सबै दिदीबहिनी दाजुभाइहरूले धन्यवाद दिन्छु होइन।
क्यामेरामा दीपक घिमिरे अनि रूपक गिरी र जीवन टन्डन लगायत म धेरै ठाउँ हिँडिराखेका छौँ, तपाईँले देखिराख्नु भएको छ। अहिले पनि हामी यहाँबाट फेरि अर्को ठाउँमा हामी जाँदैछौँ, हेर्दै गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी सिनामङ्गलको यो गैरी गाउँमा आइपुगेका छौँ। एकजना दिदीले हामीलाई बेला बेलामा इन्द्रेणीमा समस्या छ भनेर फोन गर्नुहुन्थ्यो। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, अमिना खातुन।
के समस्या हजुर?
मलाई दुइटै किडनीमा पथरी छ अनि खुट्टामा पनि भाँजेछ, एउटा हड्डी पनि यति छ, जुटे छैन यहाँको, एउटा जुटे छ, एउटा जुट्नु भएको छैन। अनि
खुट्टा पनि भाँचिएको, अनि त्यसै गरी दुइटै यो किडनीमा।
समस्या एउटा चाहिँ पैसा भएर जुटेछ, एउटा छैन।
फ्यामिली कतिजना हुनुहुन्छ?
यहाँ चारजना छु, तिनवटा बाबु अनि म छु।
बुढा कहाँ हुनुहुन्छ?
पुरा बाहिरै गएको छ, 5-6 महिना भयो, राम्रो काम छैन, काम पनि छैन, त्यहाँ बसेर त्यतिको छ। बाबुलाई पनि पथरी छ, एउटा बाबुलाई पनि पथरी छ। अस्ति 30,000 पैसा लगाएर ल्याएको भएन, अनि गाउँ पठाएर अनि त्यहाँदेखि भाउजूले दबाई।
बाबुको नाम के हो?
अमर छ।
अहिले तत्काल समस्या
तत्काल खानुलाई छैन, अनि यो दुख्दा दुख्दा यो मुटु दुख्छ, अनि कामसाम केही छैन। म अलिअलि हिँड्नु
तपाईँले यो लकडाउन नहुनुभन्दा पहिला के काम गर्नु?
त्यो मान्छेहरू पर्छ नि यो, अनि त्यहीमा भाँडाहरू धुन्थ्यो, अनि धुन्थ्यो, अनि त्यहाँ धोएर अनि अलिअलि त्यही खाएर बस्थ्यो।
ए स्कुलहरूमा
यो बाबु गार्मेन्टमा जान्थ्यो काम गर्नु, अनि गर्दा अलिअलि दिन्थ्यो, अहिले छैन, यसलाई पनि काम छैन। यही भएर मलाई औषधि अलिअलि खानाको लागि यही बाबु दिन्छ मलाई।
हामी रु 4000 रुपियाँ तपाईँलाई अहिले यो दिन्छौँ तत्कालको यो खाद्यान्न र ग्यासको लागि है।
ल, सहयोग गरेरलाई धेरै धेरै धन्यवाद।
हस्
9818399172।
हस् दिदी है। दर्शकवृन्द, 2078 साल जेठ 16 गते आज हामी भक्तपुर सानो ठिमीबाट यात्रा गर्दै अहिले हामी यति बेला यो लोलाङ हाइटमा आइपुगेका छौँ, जहाँ हाम्रो देशले जन्माएका अत्यन्तै सुमधुर कलाकारहरू, एकदमै अग्रज कलाकारहरू, जो हिजोका दिनमा हामी इन्द्रेणीलाई धेरै साथ दिने इन्द्रेणीको एउटा अभिभावक पनि हुनुहुन्थ्यो उहाँ, तीर्थ गन्धर्वका माइला भाइ शेरबहादुर गन्धर्वको घरमा आइपुगेका छौँ, जहाँ शेरबहादुर गन्धर्वले धेरै गीतहरू पनि बजारमा पठाउनु भएको थियो, धेरै गीतहरू पनि गाउनु भएको छ र धेरै गीतहरूमा सारङ्गी पनि बजाउनु भएको छ। शेरबहादुर गन्धर्व विगत केही वर्षदेखि अलि अस्वस्थ पनि हुनुहुन्छ, प्यारालाइसिस भएर। उहाँसँग हामी आइपुगेका छौँ। बुवा नमस्कार।
मेरो खबर यस्तै हो, पहिला गीत गाएर हिँड्थेँ, बजाएर हिँड्थेँ, गाएर हिँड्थेँ। अहिले प्यारालाइसिस भयो, 4 वर्ष भयो अहिले, 4 वर्ष भयो अहिले। के गर्ने अब, घुमेर खान्थेँ, अहिले खान सकिनँ, कसले दिने भने भएर बस्नु परेछ हजुर। के गर्ने अब इन्द्रेणीलाई सहयोग पाउँछु कि भन्ने इन्द्रेणीले गुहारेको हजुर। इन्द्रेणीमा केही सहयोग पाउँछु कि भनेर हिँड्न सकिनँ, गाउँघरमा घुमेर खान्थेँ, अब खान सकिनँ, के गर्ने, अब बाँच्न पऱ्यो हजुर, मर्न सकिनँ भन्ने इन्द्रेणीले गुहारेको।
4 वर्षदेखि हजुर प्यारालाइसिस,
4 वर्ष भयो अहिले मलाई प्यारालाइसिस भयो।
अनि त्यसपछि उपचार गर्न पाउनुभयो कि नै बुवा?
उपचार गरिन लागेन हजुर। अब के गर्ने, भएको पैसा सके। छोरो एउटा थियो, काँचा काँचा, आमा पहिला गई, छोरो पनि पहिला गयो, 25 वर्ष भयो सम्पर्क छैन।
कति वर्ष भयो छोरो?
25 वर्ष
25 वर्षदेखि छोरो सम्पर्कमा हुनु भनेपछि हाम्रो आमा
सम्पर्क छैन। सबैलाई कान्छा आमा ल्यायो, आमा पहिला गई, अब छोरो पनि पहिला 25 वर्ष भयो, थाहा छैन।
कान्छो आमाबाट
छैन छैन, हामी बुढाबुढी मात्रै हो, बुढाबुढी मात्रै हो अहिले, कसैले हेर्दैन।
दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ अहिले।
दाइको छोरा त्यही छन्, दाइको छोराले हेर्दैन। अब कसैले यसमा अब मैले कसरी सहयोग दिएर, कसरी सहयोग, कसैले उठाएर दिएर खाइदियो। अब दबाई नखाइ हुँदैन, दबाई नखाइ हुँदैन। मलाई महिनाको 1500 रुपियाँ दबाई खान लाग्छ। धन्य यहाँको दादाले रोइ गरेर दिएछन्, बचाएछन्। अहिले के गर्ने हजुर, यस्तै हो
छोराले कहिले पनि सम्पर्क गर्नु भएन।
छैन। 25 वर्ष भयो यो सन्देश छोराले पुगोस् छैन,
कहाँ बस्नुहुन्छ अरे उहाँ भन्ने पनि थाहा छैन।
थाहा छैन। छ अरे भन्छन्, कहाँ छ कहाँ छ।
तपाईँबाट छुट्दाखेरि छोरो कति वर्षको हुनुहुन्थ्यो?
मसँग छुट्दाखेरि 12 वर्ष
नाम के थियो छोराको?
शरण गन्धर्व थाहा छैन।
शरण गन्धर्व। अहिले कहाँ हुनुहुन्छ भन्ने थाहा छैन।
अब इन्द्रेणीले त चारतिर पुग्छ खबर, यो चारतिर पुगेर उसको कानमा पनि पुगोस्, यता बुढाबुढीलाई हेर्नु पर्यो।
अनि अहिले हजुरलाई विशेष गरी कसले हेरेको छ त, यति बुढो हुनुहुन्छ?
कसरी हेरे कसरी हेरे, यहीँको दादाले उठाएर खाने दिन्छन्, अहिले ल्याइदिन्छन् ल अब नानीहरूले बस्न दिएन।
यो पनि आफ्नो घर होइन, छाप्रो बनाउन त्यही पनि दिदीले दिनुभयो।
होइन होइन, दिनु उनले भाडा दिए मलाई,
हजुरले भाडा तिर्नुहुन्छ कि नै अहिले?
तिर्दिनँ म। मलाई चाहिँ बस बुढाबुढी काम गर्न सक्दैन, बस भनेर अनि अर्कोले थाप्नु रहेछ।
दर्शकहरूले त्यति धेरै नचिने पनि हजुरलाई हामीले त अब पूर्ण रूपमा पनि चिन्छौँ। हजुर एकदमै सारङ्गी पहिला बजाउनेमा एक नम्बर र गीत गाउन पनि त्यस्तै एक नम्बर।
कृष्णबहादुर गन्धर्वलाई सोधिनुहुन्छ म कस्तो थिएँ पहिले, के थिएँ भन्ने। अहिले त अब बुढी पनि बुझिन्न, छ बाजे छ, इगल बाउन त निक्ली होइन,
एल्बमहरू पनि निकाल्नु भयो हजुर, स्टुडियोहरूमा बजाउनुहुन्थ्यो। आमा नमस्कार, हजुरको नाम के अरे?
इन्द्रकुमारी गन्धर्व। म काममा गएको थिएँ, 7:45 बजी कामबाट आउँदा त त्यही भएर बुढो त लडेछ भने आउँदाखेरि त्यहाँ हेरेको त सबै लडेर राल सिँगान सबै भएको, मुख नि यता पुगेको।
कति सालको कुरा अरे होइन?
ए भैँसेल आउने साल
72 सालमा। त्यसपछि उपचार गर्न जानुभयो कि?
1.5 महिना टिचिन राखेँ अनि त्यहीँ उपचार गरेर यस्तो नै मुर्को जस्तै हुनुहुन्थ्यो।
ए पहिला एकदमै अस्वस्थ हुनुहुन्थ्यो, अझै अहिले उपचार गरेपछि यत्तिको हुनुभएको।
नत्र बोली पनि नबुझ्ने, यता मुख थियो यस्तै लडेको लडै, उठ्नै नसक्ने। त्यहाँ लगेपछि थेरापी गराउने, गर्दाखेरि गर्दा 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 अनि 1.5 महिना भएपछि डाक्टरहरूले पठाइदिनु भयो। सक्दा त थेरापीमा लगेँ यो बसन्धरामा, अब नसक्दा मसँग हुँदैन। त्यतिखेरसम्म त ज्यामी काम गर्दै थिएँ म पनि, पछिल्लो वर्ष पनि गरेँ। त्यहाँबाट यो घुँडाहरूको
हजुर पनि अलि अस्वस्थै हुनुहुन्छ होइन?
24 घन्टा दुखेको दुखै गर्छ, एक गाडी पानी पनि नानीहरूले ल्याइन्छन्, केही गर्न सक्दैन।
अनि हजुरहरूलाई यो सहारा दिने त कोही पनि छैन।
यही तल चोकमा एउटा नानी छ, त्यसैले
अब छोरी कतिजना थियो?
छोरी छैन।
बाउ त्यस्तो भएपछि उसले फोन पनि गर्दैन। मैले फोन गर्दाखेरि
गएपछि पहिला फोन गर्नुहुन्थ्यो कि नै? कहिलेकाहीँ पनि गर्नु भएन?
गरेको थियो, अनि आउँथ्यो पनि, बुहारी दुईवटा नातिहरू पनि थिए तल बसेर।
ए यहाँ पनि आउनुहुन्थ्यो।
अनि बाउलाई प्रेसर ढालेर प्यालेस भएपछि हस्पिटल राख्यो, वास्तै गरेन। फोन गर्दा गर्दा तेरो पैसा धेर भएर फोन गरेँ कि भनेर काट्यो। त्यहाँबाट अनि गर्न छोडेँ, गर्दा पनि गर्दिनँ, आउँदैन आउँदैन। दुईवटा छोरा सानसाना थिए, अहिले के छ कसो छ कहाँ छ केही थाहै छैन। अब उपाय नै भएन। अब घरमा नि कोही छैन, अलिकति ओर्लिनु उक्लिनु पर्छ, सक्नुहुन्न। महिनै पछि दबाई नखायो हुँदैन, फेरि यो दबाई नखायो भने तिमी त मुर्कै हुन्छौ, यो दबाई नछुटाउनु भनेको थियो। दबाई खानु पनि समस्या, उतातिर पाउँदैन पाउँदैन, मैले लिएर गएर गाउँमा पनि त्यही हो, केही हुँदैन, कसरी के गर्ने भनेको। फेरि यहाँ बाबुले उनको बुढाले बस त बा यतै छाप्रा हालेर बस, म 5 वर्ष बस्छु, म बसुन्जेल बस। अनि त्यहाँबाट 2 पुगेर 3 लाग्यो अहिले।
यो छाप्रो हालेको कति वर्ष? 5 वर्षपछि यो छाप्रो पनि उठायो भने त्यसपछिको के हुन्छ?
कहाँ जाने हो यो केही थाहा छैन। अब त्यतिखेरसम्म मर्नु पाए त आनन्दै हुन्थ्यो, त्यहाँबाट जाने कहाँ थाहा छैन। अब घरमा छ भने उपाय छैन केही नै। घर त थियो सानो, अब घरमा नि उपाय छैन।
घर कहाँ थियो?
तनु भयो।
तनहुँ। घरमा को बस्छ त?
घर कोही पनि छैन। अब छोरा नाति भाइहरू सबै यहीँ थुप्रिया छन्, उनीहरू त जागिरी छन्, परिवारै सबै यहीँ छन्। अब बुढाबुढी जागिरी, आमा पनि यतै छन्, कोही छैन घरमा अहिले, सबै त्यत्तिकै बसिरहेको घर। हाम्रो खलको जतिमा कोही पनि छैन।
बेला बेलामा सम्पर्क गर्नुहुन्छ कि के भन्नुहुन्छ त आज आमा इन्द्रेणी हेर्नुभएका सबै दर्शकलाई शेरबहादुर गन्धर्व को हुनुहुन्थ्यो उहाँहरूले पनि चिन्नु भएको थिएन होला।
दसैँमा आएको थिएँ।
आज त उहाँले एउटा कलाकार हुनुहुँदो रहेछ शेरबहादुर गन्धर्व।
देश विदेशमा बस्ने दाजुभाइहरूले सहयोग गरिदिनु होला। शेरबहादुर गन्धर्व पनि चिन्नु भएको छ, हजुर गर्दै हिँडेको हौँ। अब केही सहयोग पाउँछु भन्ने आशा गरेको छु, इन्द्रेणीबाट दिनु होला।
कुनै बेला जवानी हुँदा शेरबहादुर गन्धर्व प्रत्येकका घर घरमा सारङ्गी बजाएर पनि पुग्नुहुन्थ्यो। प्रत्येक स्टुडियोमा सायद शेरबहादुर गन्धर्वले पुराना गीतहरूमा धेरैमा सारङ्गी पनि बजाउनु भएको थियो। त्यति बेलाको जवानीमा हुँदाखेरि शेरबहादुर गन्धर्व सबैलाई गीत सुनाउनुहुन्थ्यो, सबैलाई सारङ्गी बजाएर मनोरञ्जन दिनुहुन्थ्यो। अहिले जब उहाँ थला पर्नुभयो, मैले पनि कुनै सहयोग पाएको छैन, साथ सपोर्ट आफन्त छैनन्। यही टहरो पनि रामेछापको नमुना केएम दिदीले 5 वर्षको लागि यो जग्गा भाडामा लिनुभएको रहेछ। यहीँ एउटा टहरो हालेर बस्नुहोस् भनेर उहाँले भनेर यहाँ राख्नु भएको रहेछ। दिदीलाई धेरै धन्यवाद छ। बुवाको आवाज यस्तै छ, अस्वस्थ हुनुहुन्छ, तैपनि एउटा सानो टुक्का बुवाको सम्झनाको लागि।
अँधेरी खोलाइमा साइली अँधेरी खोलाइमा रसीको बत्ता लिएर साइली अँधेरी खोलाइमा हसक्त भए गीत गाउन लाए अँधेरी खोलाइमा यो जीवन मेरो अस्त व्यस्त भयो अँधेरी खोलाइमा।
धेरै धन्यवाद। समय परिस्थितिले यस्तै हो। शेरबहादुर गन्धर्वलाई कतिले चिन्नु भएको थियो होला, कतिले चिन्नु भएको थिएन होला, तर उहाँको परिस्थिति यस्तै छ। हामी एउटा बाटो मात्रै यो माध्यम हो। तपाईँहरूले यदि शेरबहादुर गन्धर्वको यो अवस्थालाई देखेर बुढो आमा हुनुहुन्छ, शेरबहादुर गन्धर्व बुवा पनि बुढो भइसक्नु भएको छ। उहाँहरूको एकजना छोरा हुनुहुन्थ्यो अरे, छोराको नाम शरण गन्धर्व थियो अरे। उहाँको जेठी श्रीमती अर्कै घरमा गइसकेपछि छोरा पनि उहाँबाटै अर्कै घरमा गयो भनेर बुवाले बिलौना गरिराख्नु भएको छ। एउटा जन्माउने बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, ठिक छ, आमा उता भए पनि तपाईँ उतै बस्नुहोस्, त्यो कुरा होइन। तर मान्छेले अर्काका आमा बुवालाई पनि कति सेवा गर्छन् भने तपाईँले त आफै जन्माउने आमा बुवा हुनुहुन्छ, यसरी बिलाउन गर्नुभएको छ। शरण दाजु यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवा र आमाको समस्यालाई बुझेर सम्पर्क गरिदिनु होला। तपाईँसँग पनि केही छैन होला, तर पनि बुवा आमासँग एउटा छोरो छ भन्ने आधार भयो भने पनि मान्छेको हौसला बढ्छ। सम्पर्क गरिदिनु होला, हामी यो चाहन्छौँ। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम नमुना केम हो।
को को हुनुहुन्छ तपाईँ घरमा?
घरमा एउटा छोरा छोरी अनि श्रीमान हुनुहुन्छ। श्रीमान पनि एक महिना जति भयो छाती दुख्यो भन्नुभएको थियो। फोक्सो हुन्छ नि, फोक्सोको बाहिरबाट झिल्ली रहेछ, झिल्लीमा पानी जमेछ 30-40 ml जति। अनि त्यसपछि त्यो पानी जमेको कारणले टिबी भएछ क्या। विनायक हस्पिटलमा 2 दिन जति बस्यौँ। एक महिना जति भयो काम पनि गर्नुभएको छैन, आज चाहिँ जानुभएको छ।
भनेपछि तपाईँले यो जग्गा भाडामा लिनुभएको थियो, के को लागि लिनु?
कुखुरा पाल्ने भनेर ल्याएको थियौँ पहिले, कुखुरा पालेको छैन।
ए, तपाईँले कुखुरा पालन गर्नुभएको छ यहाँ।
अनि समाजले पनि अलि दिनु भएन। पछि चाहिँ तरकारी खेती गर्ने भने टनेल पनि हालेको, अब पानी सानी पनि त्यति।
अनि हाम्रो शेरबहादुर गन्धर्व बुवालाई कहाँबाट चिन्नुभयो, कसरी यहाँ तपाईँको सम्पर्कमा आएर यो टहरो दिनुभएछ, तपाईँले यो हालिदिनु भएछ, कसरी?
हामी विश्वासी हो है। चर्च घरभन्दा अलि यता बस्नुहुन्थ्यो बुवाहरू, अनि सधैँ हिँडिरहने, अनि आमा पनि त्यस्तै अपाङ्ग हिँड्नुहुन्थ्यो। अनि बिहानै काममा जाने अनि आउने गर्नुहुन्थ्यो। अनि मेरो श्रीमानले चाहिँ भेट हुँदा अब साथी साथी पनि हुनुभयो। अनि बुवा हिँड्न नसक्ने, अनि त्यो कारणले गर्दा अब हामी बस्छौँ, छाप्रो बनाएका छौँ, जग्गामा भाडा ल्याएका छौँ हामी पनि। अनि अलिकति थोरै ठाउँ दिँदा गरिब दुखीलाई हामीलाई के होला, एउटा आँगन त त्यत्तिकै भएर जान्छ होइन, एउटा कोठा बनाएर बस्नु नि त भनेर श्रीमानले भन्नुभयो।
त्योभन्दा पहिला बुवाहरू कहाँ बस्नु?
बुवाहरू त त्यो हामी बसेको घरभन्दा अलिक मुनिपट्टि कोठा ल्याएर बस्नुहुन्थ्यो। त्यतिखेर त ज्यामी काम गरेर पनि अलिअलि तिर्नुहुन्थ्यो।
भनेपछि यो बस्ने तपाईँले आफै दिनुभयो, टहरो तपाईँले बनाइदिनु भयो कि उहाँहरूले आफै बनाउनु?
होइन, अर्कै मान्छे लाएर बनाउनु भयो।
उहाँको जिन्दगीहरू देख्दा कस्तो लाग्छ?
2.5 वर्ष जति भयो हामी यहाँ बसेको है। अनि बुवा आमाको त कोही नआउने क्या। बुकुन दाई तपाईँ चिन्नुहुन्छ होला, सारङ्गी बजाउनुहुन्छ एनटिभीमा है। बुकुन दाई आउनुभयो अनि ओहो बहिनी भन्नुभयो हजुर। अनि यहाँको त मान्छे नै छैनन् जस्तो गराउनु भयो, तपाईँहरू त तपाईँहरू हुनुहुँदो रहेछ, आउँदा पनि आउनुहुन्न, भेटघाट नै हुनुहुन्न बुवा आमा। अरूभन्दा त हामीले समस्या त के भयो भने एक दिन बुवा लड्नुभयो क्या। अनि हामी केटी केटी मान्छे मात्रै थियौँ त्यतिखेर, नउठाउन सक्नु न केही गर्न सक्नु, त्यतिखेर त साह्रै गाह्रो भयो। अनि आफ्नो मान्छे खोज्नु पऱ्यो नि त होइन, केही भइहाल्यो भने पनि।
हजुरको श्रीमानको नाम के हो?
श्रीमानको नाम शङ्कर नेपाली।
आदरणीय दर्शकहरू, हाम्रो शङ्कर दाजु अनि हाम्रो नमुना दिदीलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। कहाँ रामेछापको मान्छेले तनहुँको मान्छेलाई यो अस्वस्थ अवस्था देखिसकेपछि मैले एउटा भाडामा लिएको एउटा कोठा दिँदा उहाँलाई के होला र भनेर यसरी गर्नुभयो। मानवतामा हुनपर्ने गुण यही हो। उहाँका आफ्नै छोरा छोरी पराई भएर आफन्तहरू पराई हुनुभएको छ भने तपाईँ एउटा रामेछापको मान्छे छोरा छोरी जस्तै भएर यसरी उहाँलाई सहयोग गर्नुभएको छ। आगामी दिन पनि सहयोग गरिदिनु है दिदी।
हस् हस्।
इन्द्रेणी टिमलाई सबैलाई धन्यवाद दिन्छु। पोहोर पनि एउटा भरिया ग्यास, 2 बोरा चामल, चिनी, चियापत्ती, दालहरू सबै पठाइदिनु भयो। हामी पठाइदिनु, यो इन्द्र थापाहरूले ल्याइदिएको थियो।
ए पोहोर साल पनि पठाइदिनु भएको थियो दाइले है।
अनि भरिया ग्यास पनि ल्याइदिनु भयो। सबै उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि गाह्रो पऱ्यो भने फोन गर्नु है आमा भन्नुभएको थियो। अहिले पनि अब सहयोग गरिदिनु होला। बुढा यस्तो हुनुहुन्छ, दबाई खानुपर्छ, मलाई पनि सुगरहरू खानुपर्छ, ग्यास छैन, चामल छैन, बर्खा मास लाग्यो, अब दाउराले पकाउँथेँ, अब पानी पऱ्यो, कहाँ पकाउने ठाउँ छैन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। विदेशमा बस्ने छोराछोरी सबैलाई धन्यवाद छ। हृदयदेखि नमस्कार गर्छु। इन्द्रेणी टिमलाई पनि सबैलाई हृदयदेखि नमस्कार गर्छु। मलाई जस्तो गर्नुभएको छ उहाँहरूलाई पनि भगवान्ले गरून्, केही नहोस्, काँडाले नकोरोस्, रोग व्याध कहिले दिनमै नलागोस् बाबुहरू, के भन्ने।
यस्तै हो, अप्ठ्यारो नमान्नु होला। हजुरलाई छिमेकी पनि यस्तो छोरी सरहको दिदी हुनुहुँदो रहेछ। अब सबैको जिन्दगी यस्तै हो, धेरै मान्छेहरू आपद विपदमा छन्। आमा, विशेष गरी हामीलाई यो अहिले दुःख कष्टमा पर्नुभएको मान्छेलाई त्यही खाद्यान्न अभावको लागि, खाद्यान्न ग्यासको लागि भनेर पैसा पठाउनुहुन्छ। हामीले सबैलाई धेरै त बाँड्न सकेका छैनौँ, 5000, 2000, 3000को दरले चामल खाने, त्यही दाल खाने अवस्थामा बाँडेका छौँ। तर बुढो अवस्थामा हुनुहुन्छ, बुवा पनि यस्तो हुनुहुन्छ, एउटा कलाकार मान्छे आज यो अवस्थामा देख्दा हामी सबैको मन पनि दुखिरहेछ। रु 16,000 रुपियाँ अहिले छ यो, यसले काम चलाउनु होला। कुनै बेला यस्तै आवश्यक पऱ्यो भने तपाईँले इन्द्रेणीको नम्बर छँदैछ, तपाईँले फोन पनि गर्नुहोला। अहिलेलाई भने यो 16,000 रुपियाँ तपाईँहरूलाई विभिन्न सहयोगी मनहरूले दुःख अप्ठ्यारोमा पर्नुभएका मान्छेलाई दिनुहोला भनेर पठाउनु भएको रकमबाट 16,000 आज तपाईँलाई दिँदैछौँ। यो भिडियो हेरिसकेपछि कसैलाई सहयोग गर्न मन लाग्ला, त्यसपछि हामी फेरि पनि आउनेछौँ है आमा। ल, यो सहयोग गर्ने मान्छेलाई
सहयोगी मनलाई धेरै धेरै धन्यवाद छ। यसरी सहयोग गर्नलाई गरिरहनु होला भन्ने आशा गरेको छु, हजुरहरूबाट आशा गरेको छु। अब अरू त म के भन्न सक्दिनँ, अब मेरो होसै उडेको छ। अब सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, यदि शेरबहादुर गन्धर्वलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो इन्द्रेणीको नम्बर 9841489835मा सहयोग गरेर व्यवस्थापक भक्तबहादुर देउबा अनि नम्रा न्युरोलाई सम्पर्क गरेर उहाँको लागि पनि केही सहयोग गरिदिनु होला। हामी यही भन्दै आजलाई हामी अब यहाँबाट फेरि अर्को ठाउँ हामी जाँदैछौँ। आउनुहोस्, हामी अगाडि अगाडि, तपाईँ पछाडि पछाडि यो भिडियोलाई सेयर गरिदिनु होला। हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी धोबीघाट आइपुगेका छौँ। हामीले यसको 2-4 दिन अगाडि हामी यहाँ समग्रमा 5-6 परिवारलाई हामी दृष्टिविहीनलाई हामीले सहयोग रकम हस्तान्तरण गरेका थियौँ भने सहयोग केही दिएका थियौँ। आज उहाँ त्यति बेला यहाँ हुनुहुन्न थियो, छुट्नु भएको रहेछ। आज फेरि फोन गर्नुभएको छ। दाइ नमस्कार, हजुरको नाम?
हजुर नमस्ते, मेरो किरण परियार भाइ,
किरण परियार है। घर कता दाइ?
घर बर्दिवास भाइ।
बर्दिवास हो।
हजुर, यहाँ बसेको भयो भाइ त्यसै 3 3.5 वर्ष जस्तो।
3-3.5 वर्ष है।
हजुर,
अनि कतिजना हुनुहुन्छ फ्यामिलीमा?
मेरो 6 जना जब परिवार गरेर 4वटा बच्चा, हामी श्रीमती।
पूर्ण रूपमा देख्नुहुन्न कि अलिअलि देख्नुहुन्छ?
म देख्दैन भाइ, देख्दैन।
पूर्ण रूपमा देख्नुहुन्न?
म पहिला देख्थेँ, अहिले देख्दैन।
कहिलेबाट जन्मजातै यस्तो हो कि?
होइन, म यस्तो भएको 10 वर्ष भयो भाइ।
10 वर्ष भयो होइन? कसरी भएको यो?
यो आँखाको नसा सुकेको भाइ, यस्तो रिङ्गटा लाग्ने त्यस्तो हुन्थ्यो, पछि उपचार गरेँ तर नहुने भयो।
उपचार गर्न जानु, ए उपचार नहुने भयो।
हजुर,
अनि अहिले तपाईँलाई खास समस्या के भयो?
अहिले त्यही हो, अब यस्तो छ होइन, धेरै दिनले उ भएको अहिले समस्या छ भाइ, अब त्यो समस्याले गर्दा।
आज हामी अब विभिन्न ठाउँमा पुग्दाखेरि अलि ढिलो भयो, तपाईँ अस्ति पनि छुट्नुभयो। रु 4000 रुपियाँ अहिले तपाईँलाई तत्काललाई खाद्यान्न होइन, चामल ग्यासको लागि रु 4000 दिन्छौँ है दाइ, यो समात्नुहोस् त। अनि के भन्नुहुन्छ अन्तिम?
हजुर, उहाँहरूले जसले हामीलाई सहयोग गर्नुभएको छ होइन, यस्तो बेलामा हजुरहरूलाई सबैजनालाई धन्यवाद चढाउँछु होइन।
तपाईँलाई सहयोग गर्न चाहनुभयो भने हजुरको मोबाइल नम्बर भन्नुहोस्,
98 0 अनि 81 0 93 95।
यसमा सहयोग गरिदिनु होला भन्दै हस्त दाइ है, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी कार्यविनायक नगरपालिका वडा नम्बर 25 फुलबारी चोक सयपत्री टोलमा आइपुगेका छौँ। एकजना बुवाले अस्तिबाटै फोन गरिराख्नु भएको थियो इन्द्रेणीमा एकदम समस्या छ भनेर। उहाँ आफै पनि एकदमै बिरामी अस्वस्थ हुनुहुँदो रहेछ। हामी उहाँको यो बस्ने ठाउँमा आइपुगेका छौँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, अर्जुन राई।
अर्जुन राई। के भएको बुवा, कहिलेबाट
एक वर्ष भयो पोहोरको लकडाउनबाट।
खास भएको के हो?
मुटुको प्रब्लम हो, तर अहिले दम सुन्निने भयो।
हस्पिटल जानुभएको छ कि?
म तिनचोटि गइसकेँ। पहिलाकोले निको पार्यो, खर्च सिद्धियो। दोस्रोकोले निको पार्न सकेन, तेस्रोकोले औषधि दिएको थियो, झन् गाह्रो भयो, अनि जानु छोडेँ।
अहिले स्यास्या भइरहेछ है, बढी दम लागिरहेछ होइन मुटुको प्रब्लमले गर्दा।
एकदम दम बढी लागिरहेछ।
एक वर्ष पहिलाबाट है यस्तो भएको।
हो, 5 जना हो हामी यहाँ, 4 जना, छोरो चाबेलमा।
कतिजना हुनुहुन्छ परिवार? ए छोरो चाबेलमा बस्नुहुन्छ?
हजुर
किन हजुरहरूबाट छुट्टै बस्नुभएको हो?
हो,
बोल्न पनि हजुरलाई गाह्रो भइरहेछ हो?
हजुर एकदम।
बोल्नै हुँदैन।
आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो शान्ति राई।
ए खास के भएको बुवालाई?
यसरी चाहिँ अब पहिलादेखि नै मुटुको समस्या थियो।
हजुर,
अनि मुटुको समस्या हुँदा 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 अब त्यतिकै हिँडिराख्नु भएको थियो, साइकल चलाउनुहुन्थ्यो त्यति बेला त अलि एक्सर्साइज पुगिरहेको थियो होइन। अनि पोहोर यो साउन 27 गते कि 28 गते चाहिँ ड्युटी गर्नुहुन्थ्यो
के ड्युटी गर्नुहुन्थ्यो?
उयो उसमा नललित फाइनेन्समा कुमारीपाटीमा ड्युटी गर्नुहुन्थ्यो, त्यहीँको स्टाफको रूपमा। अनि त्यहीँ बेहोस भएर ढल्नुभएछ। अनि त्यहाँको सरहरूले नै अल्कामा पुऱ्याउनु भएछ। अनि अल्काबाट हामीले घरमा ल्यायौँ बेलुका, भोलिपल्ट फेरि बालकुमारी लग्यौँ गौतम बुद्ध हस्पिटलमा। त्यहाँ 24 घन्टा मिसिन राखेर हेऱ्यौँ। अनि हेरेपछि अब अपरेसन गर्नु मिल्दैन, मुटुको धड्कन कम,
हजुरहरूको खास पहिला उता घर कता?
धनकुटा।
छोरा हजुरहरूसँग नबस्ने किन?
ऊ चाहिँ अब यस्तोमा नबस्ने होइन, नबसौँ यस्तोमा, अब उसमै बसौँ घरमै बसौँ भन्ने, घरको अब भाडा तिर्नु नसक्ने मैले, अब कामसाम छैन।
छोराले के गर्नुहुन्छ?
छोराले अब अनलाइन जब गरिरहेको थियो, अब अहिले त्यो पनि कम्पनी छैन अरे, सिद्धियो उसको पनि ड्युटी।
हजुर, अनि यहाँ त अहिले छोरी र तपाईँहरू हुनुहुन्छ होइन?
र दुईवटा र हामी दुईजना चार।
अनि छोराले के भन्नुहुन्छ त, किन अलग बस्नु, यस्तो बुवा अवस्था यस्तो छ, आमाहरू यस्तो हुनुहुन्छ, एक ठाउँमा आमाहरू बुवाहरू हुनुहुन्छ, अनि छोरा उता बस्नु?
ऊ चाहिँ अब म छुट्टै बसेर अब यसरी बसेर म कमाउनु पनि सकेन होइन, अब एक्लै बसेर केही गर्नु सक्छु कि भनेर चाहिँ ऊ छुट्टै बसेको हो। त्यस्तो नराम्रो तरिकाले गएर बसेको चाहिँ होइन होइन।
ए भनेपछि छोराले उता कमाएर पनि तपाईँहरूलाई पनि त हेर्नुहुन्छ।
हेर्दै थियो, अब अहिले चाहिँ छैन, उसको पनि काम छैन।
समस्या भएको
अब समस्या भनेको चाहिँ अब यसो औषधि ल्याउनुलाई पनि पैसा छैन होइन, त्यही हो। अब
छाप्रो हजुरकै हो, आफ्नै हो?
होइन भाडामा,
जग्गा भाडामा होला, यो टिनले त आफै छाप्रो बनाउनु भएको त होला।
यो टिन आफ्नो हो, अनि जग्गा यो जमिनको चाहिँ 5000 तिर्नुपर्छ महिनाको।
हजुर, आज इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्नुहुन्छ त, बुवाको यस्तो अवस्था रहेछ के भन्नु?
उहाँहरूलाई चाहिँ के भन्छु भने अब यस्तो अवस्था छ, अब के गरेर हुन्छ, कसरी हुन्छ, राम्रो होस्, स्वास्थ्य लाभ होस्।
दर्शकवृन्द, उहाँको यो सास फेर्न पनि गाह्रो भइरहेछ, न यता हिँड्न पनि सक्नुहुन्न, उता हिँड्न पनि सक्नुहुन्न। अपरेसन एकचोटि बुवा पेट देखाउनु त माथि,
खुट्टाहरू
पेट पनि सुन्निएको रहेछ, खुट्टाहरू पनि सुन्निएको छ। डाक्टर साहबले मुटुको बिराम हुनुहुँदो रहेछ, अपरेसन गर्न मिल्दैन, व्यायाम गर्नु होला, खानपिनमा ध्यान दिनु होला भन्नुभएको रहेछ। अब खानपिन त सबै कुरा त्यस्तै हो, व्यायाम त अब हिँड्न पनि सक्नु हुँदैन रहेछ उहाँले होइन, व्यायाम गर्ने अवस्था पनि छैन। तर आमा एकचोटि फेरि पनि हस्पिटलमा यो समस्या भयो भनेर एकचोटि देखाउनु होला, यसको पनि त केही उपाय होला हस्पिटलमा होइन। अनि दर्शकहरूले हेरिराख्नुभएको दर्शकहरूले उहाँको समस्याको विषयमा केही अब हामीले त दिने केही होइन उहाँलाई, तर यही भिडियो हेरेर दर्शकहरूले केही सहयोग पनि गरिदिनु होला, हामी यो भन्न चाहन्छौँ। र आमा तपाईँको नम्बर
98 41 15 45 95।
9841 15 45 95मा यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गरिदिनु होला र इन्द्रेणी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 9841 48 98 35मा सहयोग गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ। बाहिरबाट जो यस्तै तपाईँहरू जस्तै दुःख पीडामा पर्नुभएकालाई केही औषधि खर्च, खाद्यान्न खर्च अप्ठ्यारोमा परेकालाई दिनुहोला भनेको पैसाबाट तपाईँको अलिक समस्या बढिरहेछ, हामीले धेरै त दिन सकेका छैनौँ। रु 10,000 रुपियाँ तपाईँलाई चाहिँ यो अहिले औषधि खर्चको लागि हामी दिन्छौँ है बुवा।
हुन्छ, thank.
दर्शकवृन्द, उहाँले भन्न खोजेको सायद त्यही सहयोगको अपेक्षा गर्नुभयो होला, उहाँको भन्ने त त्यही हो। सायद त्यही सहयोगको लागि सबैजनाले हेरेर यस्तो छ उहाँलाई वरिपरि रहनुभएका उहाँका छरछिमेकका मान्छे लगायत अर्जुन राईलाई सहयोग गरिदिनु होला भन्दै जेठ 16 गते हामी यसरी घुमेका छौँ। आजका दिनभरिका कार्यक्रमहरू कस्तो लाग्यो तपाईँलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँसँग आफूसँग छैन भने पनि कोही सहयोगी मनहरूका कहाँ यो भिडियो पुर्याइदिनु होला र यस्तै दुखी गरिबहरूको लागि केही सहयोग उहाँहरूले पनि गर्नुहुनेछ भन्दै सबैजनाले जो जतिले यो आजको रकम पठाउनु भयो उहाँहरू सबैलाई सल्युट गर्दै इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु लगायत क्यामेरामा रहनुभएका दीपक घिमिरे, रूपक गिरी र जीवन टन्डन लगायत कार्यक्रम सञ्चालक छत्रबहादुर शाही हामी आजको लागि सबैबाट बिदा हुन चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय इन्द्रेणी।